हो दुनिया में सबसे प्यारी पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
अब हामी ढिलो नगरिकन हामीले सिधै परमेश्वरको वचनमा हामी जानेछौँ। समय धेरै अगाडि दौडिसकेको छ। विशेष मेरो एउटा रिक्वेस्ट तपाईँहरूलाई, अब क्यामेरा यो मोबाइलमा तपाईँहरूले डबिङ गर्नुहुन्छ, खिच्नुहुन्छ, मलाई डर लागिरहेको छ कतै पठाइराख्नु भएको छ कि भनेर। फेरि म नयाँ युगको मान्छे भए पनि पुरानो स्वभाव खालको मान्छे छु, त्यही भएर दया गरी कृपा गरी यो कतै पठाउने काम नगरिदिनु होला है, मेरो यो अनुरोध हो। अब यो यस्तो ठाउँ हो जो यहाँ उभिएर म्यासेज दिने अथवा वचन दिने यो भविष्यवाणीसँग तुलना गरिन्छ। यो यस्तो मञ्च हो जसमा आज भविष्यवाणी गरेर नै माथि मान्छेहरू प्रभु दासहरू उच्च स्थानमा पुग्छन्, जस्तो बाइबलले यो कुरा बताएको छ। कति यो हावाले धेरै डिस्टर्ब गरिरहेको छ, तर पनि हामी ध्यानसँग सुन्ने हामीले कोसिस गर्नेछौँ, किनभने परमेश्वरको वचनमा यो कुरा लेखिएको छ। यही मञ्चले भविष्यवाणी बोल्नेहरूलाई धेरै उच्च स्थानमा पनि पुर्याउँछ। कतिपय यस्ता दासहरू छन् जसको नाम अहिले हामीले सुनिरहेको छौँ, जसले आज यही म्यासेज अथवा वचन बागद्वारा नै उहाँहरूको नाम अति उच्च स्थानमा पुगिरहेको छ। हामी खुसी मान्नुपर्ने कुरा छ। यहाँ हामी हेर्छौँ भने यहाँ विशेष गरी यो उसमा पढ्दैछु, माइकमा भाइले पढ्नुहुन्छ स्पष्ट गरी, किनभने पढेको वचन चाहिँ पर परसम्म पनि सुन्नुपर्छ है। हाम्रो राजन भाइले पढ्नुहुन्छ। यहाँ पहिलो सामुएलको पत्री 10 अध्यायको 13 पद, यहाँ साउल थिए जसले चाहिँ नि भविष्यवाणी गरे अनि उनी अति उच्च स्थानमा पुगे भन्छ। यो एउटा उच्च स्थानमा पुग्ने ठाउँ पनि रहेछ है। कति चाहिँ म्यासेज दिँदा फेरि यो फेरि अर्कोचोटि नउठ्ने खालको त्यस्तो पनि हुन्छ होइन। किनभने अहिलेको समयमा कुनै सेवा गयो भने अब विशेष गरी जवान भाइ बहिनीहरूले के भन्छन् भन्दाखेरि फल्ना सेवामा त गएको अङ्कलले ल्याङ ल्याङ गरे वचनै के आयो आयो भन्ने त्यस्तो प्रकारको एउटा भान पनि छ कि, त्यस्तो प्रकारको भनाइ पनि छ अहिले है। त्यसले गर्दा यो एउटा उच्च स्थानमा पुऱ्याउने ठाउँ पनि हो। अब दोस्रो चाहिँ उठ्न नआउने ठाउँ पनि हो, यो यस्तो खालको ठाउँ हो। त पढिदिनुहोस् त पहिलो सामुएल 10 अध्याय 13 पद।
अनि तिनले भविष्यवाणी गरी सिद्ध्याएपछि
अनि तिनले भविष्यवाणी गरी सिद्ध्याएपछि
तिनी त्यस उच्च स्थानमा आए।
अति उच्च स्थानमा आयो। अहिले तपाईँहरूले सुनिराख्नु होला हाम्रो तिमोथी के अरे नेउपाने भाइ है। अब उहाँको हामीले सुनेका थिएनौँ, नाम पनि मैले सुनेको थिएन। जब यहाँ त्रोआस त्रिवेणीमा जो सेवकाई भयो, आज उहाँको नाम हामीले जहीँ तहीँ माग गरेको पनि सुन्छौँ, किनभने उनको म्यासेज हामीले सुन्यौँ है, जसले गर्दा त्यो ठाउँ त्यो स्तरमा उहाँलाई माथि पुर्याउनु भयो है। यो चाहिँ जति पनि यो भविष्यवाणी जब उनले गरिसके उनलाई अति उच्च स्थानमा पुगे भनेर परमेश्वरको वचनमा लेखिएको छ है। त्यसकारण नयाँ नियममा हामी हेर्छौँ भने है, भविष्यवाणी बोल्नको निम्ति तिमीले उत्कट चाहना इच्छा गर भनेर परमेश्वरको वचनमा लेखिएको छ। तर हामी चाहिँ के भन्दाखेरि पहिलो कोरिन्थी सायद 12 अध्यायको 26 पद पढ्नुहोस् त, कसैको आदर हुन्छ भने आज हामी सम्पूर्ण के हुनुपर्छ रे, हामी सम्पूर्ण अङ्ग चाहिँ हामी खुसी हुनुपर्छ भनेर लेखिएको छ। पहिलो कोरिन्थी 12 अध्यायको कति पद, 26 पदलाई पढ्नुहोस् है।
अनि एउटा अङ्गले दुःख पायो भने
एउटा अङ्गले दुःख पायो भने
सबै अङ्गहरूले त्यो सँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने
सबै अङ्गहरूले सँगै दुःख भोग्छन्, अथवा हेर्नुहोस् एउटा अङ्गले चाहिँ आदर पायो भने
सबै अङ्गहरूले त्यो सँगै आनन्द मनाउँछन्।
सबै अङ्गहरूले त्यो सँगै सबैले आनन्द मनाउनु पर्छ। कुनै अङ्गको आज हामी ख्रीष्टको शरीरको अङ्गहरू हौँ हामी, होइन? जुन अङ्गले है, अब हाम्रो शरीरमा विभिन्न प्रकारको अङ्ग छन्, त्यो अङ्गले आदर पाउँदैछ भने हामी सम्पूर्ण शरीर के हुनुपर्छ अरे, अरू अङ्गहरू पनि आनन्द हुनुपर्छ। अनि हामीले कस्तो प्रकारको सेवकाई गर्नुपर्छ भन्दाखेरि रोमी 14 अध्यायको 19 पद, एकअर्कासँग मिलाप र एकअर्काको उन्नतिको निम्ति हामी के गर्नुपर्छ, सेवकाई गर्नुपर्छ। रोमी 14 अध्यायको 19 पद पढ्नुहोस् त।
यसकारण हामी मेलमिलापका कुराहरू र एक अर्काको उन्नति गर्ने कुराहरूका
यसकारण हामी मेलमिलापको कुराहरू एक अर्काको
पछि
उन्नति गर्ने कुराहरूको पछि लागौँ है।
लागौं।
यहाँ परमेश्वरको वचनमा लेखिएको छ मेलमिलाप र उन्नति, एक अर्काको उन्नति गर्ने कुरामा आज हामी लागेको हुनुपर्छ। अनि दोस्रो कुरो चाहिँ आज यहाँ लेखिएको छ पहिलो कोरिन्थी रोमीको पत्री 12 अध्यायको 10 पद। हामीले एकले अर्कालाई आफूलाई भन्दा के गर्नुपर्छ रे भन्दाखेरि आदर गर्नुपर्छ यो सेवाको सम्बन्धमा है। पढ्नुहोस् त, भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कोलाई उछिन, आदर गर्नमा एउटाले अर्कालाई उछिन्नुपर्छ है।
भातृ प्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कोलाई उछिन।
यस प्रकारको सेवकाई तपाईँले मैले आज गरेको हुनुपर्छ। त्यसले गर्दाखेरि होइन, अहिले मैले धेरै कुरा बिर्सिन्छु, तपाईँहरूले जसले भाइले पढ्नुहुन्छ तपाईँले खोजेर पनि पढ्दिन होला, मैले हेल्प गर्नु होला है। मैले धेरै म्यासेजहरू बिर्सिन सक्छु किनभने मेरो समस्या छ, डायबिटिज समस्याले गर्दा म धेरै कुराहरू बिर्सिन्छु। त्यसले गर्दा मभन्दा जवान छोराछोरी धेरै एडभान्स हुनुहुन्छ, यहाँहरूले धेरै परमेश्वरको वचनहरू मलाई भन्दा बढ्ता ज्ञान छ, तपाईँहरूले जान्नु पनि भएको छ होइन। तर आज यही दिनमा यी वचनहरू हामीलाई थाहा छ, सबै बुझेछौँ, जानेको छौँ भन्ने कुराले नै आज हामी फेरि धोका खाइरहेको छौँ है। वचनलाई एउटा हामीले सीमित एउटा शिक्षा र एउटा सैद्धान्तिक रूपमा मात्र मानिरहेको छौँ है। बाइबलले यो कुरा गरिरहेको छ रोमी 2 अध्यायको 13 पद, वचन सुन्ने मान्छे होइन तर वचन पालन गर्ने मान्छे धर्मी ठहरिन्छ भन्छ। रोमी 2 अध्यायको 13 पद हामी यहाँ हामीले तपाईँ हेर्नुभयो होइन, याकूब 1 अध्यायको 22 पद हेर्नु, वचन सुन्ने मान्छे होइन पालन गर्ने मान्छे के हुन्छ अरे, त्यो धन्यको भनेर भनिएको छ। त्यसले गर्दाखेरि हामीलाई धेरै जसो है यहाँ भाइ बहिनीहरू जति हुनुहुन्छ है, हामी लेख्ने बानी हुनुपर्छ है। यहाँ हामीले जति तपाईँहरूलाई वचन, अब यो आएको वचनहरूलाई पनि तपाईँले टिपेर फेरि त्यो वचनको निम्ति तपाईँहरूले अध्ययन गरेको हुनुपर्छ होइन। तब मात्र के हुन्छ, सार्थक हुन्छ जो हामी यो सेवामा सुनेको वचनहरू। अब हामीले चाहिँ नि ढिलो नगरिकन, किनभने अब मैले यो सक्नु सक्दैन होला, यो विशेष गरी यो थिम भर्स चाहिँ नि पहिलो यूहन्ना 2 अध्यायको 28 पद छ। यहाँबाट धेरै कुराहरू भन्नु परे तापनि मैले धेरै कुरा अगाडि भागेर जानुपर्ने छ, किनभने मभन्दा अगाडि चारवटा सेवकाई भए यस साल, यो सालमा चाहिँ नि चारवटा सेवकाईमा अघिका प्रभुका दासहरू, मेसेन्जरहरूले, सन्देशवाहकहरूले धेरै कुराहरू दिइसक्नु भएको छ। त्यसले गर्दा आज कन्क्लुजनमा जानको निम्ति, निचोडमा जानको लागि केही भन्नुपर्ने थियो, तर समयको कारणले गर्दाखेरि मैले धेरै कुराहरू अगाडि भागेर जानुपर्छ है। अब हामीले यसलाई सबैजनाले यो पहिलो यूहन्ना 2 अध्यायको 28 पदलाई आज हामी पढेर जानेछौँ। हुन त यहाँ प्रभुमा के यहाँ लेखिएको छ भन्दा उहाँमा रहिरह भन्ने शब्द लेखिएको छ, तर त्यहाँ यहाँ पहिलो यूहन्ना 2 अध्यायको 28 पदमा तीनवटा कुरा त्यहाँ हामी पाउँछौँ। उहाँमा रहनु कुरा, अनि उहाँ आउँदाखेरि हिम्मत होस् भन्ने कुरा, अनि श्रममा नपर्नु भन्ने कुराहरू छ। बल्ल त्यो कुरा के हुन्छ, त्यो भर्स चाहिँ पुरा भएर जान्छ। हामीले यो तिनटै कुराहरू बुझ्न पर्ने हो है। तिनटै कुराको यसलाई चाहिँ हामीले हेर्नुपर्ने हो, तर चाहिँ समयले कतिसम्म साथ दिन्छ होइन। तर प्रभुको वचनमा एउटा कुरा फेरि पढ्नुहोस्, पहिलो कोरिन्थी 14 अध्यायको 22 भन्छ, प्रभुको जो पनि भविष्यवाणी अथवा परमेश्वरको वचन जो छ विश्वास नगर्नेहरूको निम्ति होइन, विश्वास गर्नेको निम्ति हो। पढ्नुहोस् त पहिलो कोरिन्थी 14 अध्यायको 22 पदलाई।
यसकारण भाषाहरू चाहिँ चिन्हका निम्ति हुन्, विश्वास गर्नेहरूका लागि होइन,
यसकारण भाषाहरू चाहिँ नि चिन्हहरूको निम्ति हुन्, विश्वास गर्नेहरूको लागि होइनन्, तर
तर विश्वास नगर्नेहरूका लागि हो।
विश्वास नगर्नेहरूको लागि हो।
तर भविष्यवाणी चाहिँ विश्वास नगर्नेहरूका लागि होइन,
भविष्यवाणी चाहिँ नि विश्वास नगर्नेहरूको लागि होइनन्।
तर विश्वास गर्नेहरूका लागि हो।
ल, आज हामी जति पनि विश्वास गर्नेहरू छौँ, त्यस कारणले गर्दाखेरि यहाँबाट जो पनि वचन आउँछ, भविष्यवाणीका कुराहरू आउँछन्, यो तपाईँ र मलाई विश्वास गर्नेहरूको लागि हो। अब हामी सबैजनाले पहिलो यूहन्ना 2 अध्याय 28 पद पढौँ। सबैजनाले निकालेर यस पदलाई हामी पढ्नुपर्छ अनि यस पद हामी केही कुराहरू हामी हेर्नेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 28 पद सबैजनाले निकाल्नु भयो होला है, निकाल्न सक्नेले निकालेर पढ्नुहोस्।
है। जसले पढ्न सक्नुहुन्न तपाईँले सुनेर बस्नुहोस् है। पहिलो यूहन्ना 2 अध्यायको 28 पद पढ्दैछन्। And now little children abide in him that when he shall appear we may have confidence and not be ashamed before him at his coming. यहाँ तीनवटा कुरा पाउँछौँ हामीले। तीनवटा कुरा छ नि होइन। पहिलो कुरा के छ? उहाँमा रहने कुरा छ। दोस्रो कुरा के छ? उहाँमा हिम्मत हुने अथवा साहस हुने कुरा छ। तेस्रो कुरा श्रममा नपर्ने कुरा छ है। तर हाम्रो चाहिँ यहाँ के भनिएको छ भन्दाखेरि उहाँमा रहिरह भन्ने मात्रै कुरा लेखिएको छ। अब हामीले समाजमा विश्वास नगरेको सबैलाई उहाँमा रहिरह, उहाँमा रहिरह भनेर हामी भन्दै हिँडेर उहाँहरूलाई त्यो कुरा लागू हुन्छ? हुँदैन नि त। जसले प्रभुलाई विश्वास गरेको छ, जसले चिनेको छ, उद्धार मुक्ति पाएको छ, पापको छुटकारा पाएको छ, पश्चाताप बिना पापको क्षमा हुँदैन र पापको क्षमा बिना नयाँ जीवन, हाम्रो नयाँ जीवन अथवा उद्धार हुन सक्दैन है। त्यसले गर्दाखेरि हामीले सुनिरहेको छौँ। अहिले हामीले सोध्यौँ भने बच्चा बच्चीले पनि हामी कहिलेदेखि पापी भन्यो भने भजन सङ्ग्रह 51 को 5 पद उनीहरूले बताइरहेको हुन्छ। हामी हरेकलाई मुखको कण्ठस्थै छ। के आज तपाईँहरू मेरो पापको क्षमा भएको त भएको छ त है? पहिला प्रथम त तपाईँहरू मेरो पापको क्षमा हुनुपर्छ। यो त एउटा कसको लागि भनेको छ? विश्वास गर्नेहरूको लागि भनिएको छ यो भविष्यवाणी त। त्यसले गर्दा आज हामी हरेकलाई थाहा छ, जो कसलाई सोध्यो भने पनि भजन सङ्ग्रह 51 को 5 पद भनिरहेको छ होइन। हामी कहिलेदेखिको पापी भन्यो भने भजन सङ्ग्रह 51 को 5 भनेर साना नानीहरूले पनि सन्डे स्कुलबाट सिक्दै आएको उनीहरूले थाहा पाइरहेको हुन्छ। त्यसले गर्दा हामी सानो प्रार्थना गर्छौँ अनि जस्तो अगुवाई हुन्छ, परमेश्वरले जस्तो दिनुहुन्छ माथिबाट, हामी त्यही प्रकारले हामी परमेश्वरको वचनलाई हेर्दै हामी जानेछौँ। जीवित प्रेमी प्रभु, धन्यवाद छ यो बहुमूल्य समय दिनुभयो। यस बेरसेवा प्रार्थना भवनमा आफ्नो दासहरूलाई अनि मण्डलीलाई स्वतन्त्र भए यहाँहरूले अनुमति दिनुभयो। आज यस पश्चिम नेपालमा जति आज हामीले यस प्रकारले यो जवान सेवकाईहरूको आयोजना गरिकन प्रभु यहाँहरूले आयोजना गर्नुभयो, यहाँहरूलाई स्वतन्त्र भए ढोका खोलिदिनु भयो। हामीले यो सौभाग्य यस पश्चिम नेपालमा र यस पहाडी जो पोखराबाट अनि कति पहाड यहाँ गियोन प्रार्थना भवन अनि पन्नेल प्रार्थना भवन लगायत वालिङ स्कुल अनि विभिन्न म्याग्दी तर्फबाट पनि पहाडी जति हिमाल तर्फबाट पनि तपाईँले ल्याउनु भयो। आज हामी मिलेर यो सङ्गति गर्ने सौभाग्य आज हामीले पाएका छौँ। यहाँहरूले यो ढोका खोलिदिनु भएको खण्डमा अब हामीले तपाईँलाई सम्पूर्ण हृदयले धन्यवाद दिन्छौँ। प्रभु, अब यहाँसम्म आज हामी आएका छौँ, हामीलाई सबै सेवकाई गर्न दिनुभयो। विशेष तपाईँको जीवित उपस्थिति हाम्रो बिचमा दिइबोक्सियोस्। क्षुद्र योग्य यथा क्षमता छैन नै तपाईँले राम्रोसँग मलाई जान्नुहुन्छ। हे पिता परमेश्वर, आफ्नो कमजोरता, मलिनतालाई, दुर्बलतालाई म मानिलिँदै आउँछु प्रभु। अब हे पिता, पहिले यूहन्ना 2 अध्यायको 28 पद पढेर आज हामी गएका छौँ। अब यसको विश्लेषण गर्ने प्रभु, यसको हे पिता सम्प्रेषण गर्ने लायक योग्य म कदापि छैन, जबसम्म तपाईँले यूहन्ना 3:27 अनुसार तपाईँले आफ्नो वचन दिनु हुँदैनन्। हे पिता, मलाई माथिबाट अट्रेन्स र फ्री कोर्स तपाईँले दिनुहोस्, क्रुसको कुच्ची लुकाउनुहोस्। आज हितोपदेश 16:1 तपाईँले विशेष गरी तपाईँले पुरा गरी बक्सियोस्। तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, आज मत्ती 10:20 तिमी त्यति के बोल्नुपर्ने अघिबाटै तयार नगर, तर पिताको आत्माले तिमीलाई सिकाउनुहुनेछ भन्नुभएको जीवित प्रतिज्ञा वचन यशायाह 43:1 पनि तपाईँले पुरा गरी बक्सियोस्। प्रार्थना बिन्ती गर्छु प्रभु। यर्मिया 1:9 तपाईँले पुरा गर्नुहोस्, यशायाह 50:7 पुरा गर्नुहोस्। प्रार्थना छ, जसले वचन पढ्नुहुन्छ यहाँलाई पनि सहायता गर्नुहोस्। हामीलाई बुझ्नको निम्ति प्रभु तपाईँले हाम्रो आत्मिक हृदयहरू समझहरू खोलिदिनुहोस्, ताकि हामी तपाईँको आवाजलाई हामी सुन्न गर्न सकौँ, स्वीकार गर्न सकौँ। प्रभु धन्यवाद छ। हे पिता, आज बोल्दा हुँदै जहीँ केही भुल त्रुटि हुन सक्छ, यसर्थ तपाईँले सहायता गर्नुहोस्। मेरा योजना विचारलाई रद्दी तुल्याउनुहोस्, ओठ जिब्रोलाई छुनुहोस्, स्वयं तपाईँ माध्यम भएर बोल्ने काम गरिबक्सियोस् र जसले पढ्नुहुन्छ यहाँलाई पनि सहायता गर्नुहोस्, आशिष दिनुहोस्। प्रार्थना बिन्ती प्रभु यीशुको उच्च पवित्र नाममा चढाउँछु, स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। तपाईँले सुनिराख्नु भएको छ होला होइन। अब यहाँ 1:37 गइसकेको छ। सकेसम्म मैले 1 घन्टामा सक्ने, अब 1 घन्टा त दिएको समय नै हो, हाम्रो यो म्यासेजको समय 1 घन्टा नै हो। 1:37 मेरो मोबाइलमा यो टाइम छ। सकेसम्म मैले यो टाइमसम्म सक्ने कोसिस मैले गर्छु, भएन भने अलिकता 5-10 मिनट हुन सक्ला, सकेसम्म मैले सक्नेछु है। अब यहाँ भनिएको छ है, के तपाईँ र मैले पक्का पापको क्षमा पाएको छौँ त? पहिलो कुरा त यो छ, पापको क्षमा पहिला तपाईँ र मैले पाएको हुनु पर्यो। तपाईँ र मलाई वचन थाहा भएर भएन, जो कोहीले तपाईँले भन्न सक्नुहुन्छ अहिले के तपाईँको पापको क्षमा भयो भन्दा तपाईँले हात खडा गर्न सक्नुहुन्छ है। धेरै जवान छोराछोरीहरू हुनुहुन्छ है। जस्तो प्रभुको वचनमा भनिएको छ, एउटा पापिनी स्त्री आएको छ, पापिनी स्त्रीले है, पापिनी स्त्रीलाई प्रभुले भन्नुभयो तिम्रो पापको क्षमा भयो भनेर भन्नुभयो है। पक्षघातीलाई भन्नुभयो तिम्रो पापको क्षमा भएको छ भन्नुभयो। के तपाईँ र मैले सोध्नु, के हाम्रो तपाईँ र मेरो पापको क्षमा भएको छ त? लुका 7 अध्यायको 48 पद पढ्नुहोस् त, छिटो छिटो हामी पढ्नेछौँ है। तपाईँहरू जवान छोराछोरीहरू धेरै पढ्नु भएको छ है, लेख्नमा तपाईँहरू धेरै सिपालु हुनुहुन्छ। तपाईँले छिटो छिटो यसलाई टिप्नुपर्छ, लेख्नुपर्छ, ताकि तपाईँहरूले घर गएर पनि यसलाई अझै गहन प्रकारले अध्ययन गर्न सक्नुहुन्छ। लुका 7 अध्यायको 48 पद पढिहाल्नुहोस्।
अनि उहाँले त्यसलाई भन्नुभयो, तिम्रा पापहरू क्षमा भए।
उहाँले त्यसलाई भन्नुभयो, के तपाईँ र पाप क्षमा भएको छ त? के तिम्रो पाप क्षमा भयो? के मेरो पाप क्षमा भयो? सबभन्दा पहिला तपाईँहरू मेरो पापको क्षमा हुनुपर्ने रहेछ हैन। त्यहाँ एउटा पापिनी स्त्री भन्छ हैन, पापिनी स्त्रीले आज प्रभुले भन्नुभयो तिम्रो पापको क्षमा भएको छ है। पक्षघातीलाई 2 अध्यायको 5 पद, मर्कुस 2:5 पनि पढ्नुहोस् त। पक्षघातीलाई पनि प्रभुले भन्नुभयो पापको क्षमा भएको छ भन्नुभयो। के तपाईँहरू मेरो पापको क्षमा भएको छ है? प्रभुले आज पश्चाताप गर्ने, पश्चाताप बिना आज तपाईँहरू मेरो पापको क्षमा असम्भव छ। त्यसकारण परमेश्वरको वचनमा त्यो कुरा लेखिएको छ है। कति त्यो पढ्नलाई समय भए तापनि त्यहाँ 2 अध्यायको 5 पद पढ्नुहोस् त, मर्कुस 2 अध्याय 5।
जब यीशुले तिनीहरूको विश्वास देख्नुभयो, तब उहाँले त्यस पक्षाघातकी रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए।
जब यीशुले तिनीहरूको विश्वासलाई देख्नुभयो, उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रो पापको क्षमा भयो। आज पश्चाताप बिना पापको क्षमा हुन असम्भव छ। त्यसकारण बाइबलले भनेको छ है, त्यहाँ प्रभुको वचनमा लेखिएको छ, यहाँ प्रेरितको 3 अध्यायको 19 पद, त्यहाँ पढ्नुहोस् त, प्रेरितको 3 अध्यायको 19 पद। अब पुरा विश्लेषण गर्दा हुँदै समय जान्छ, तपाईँले लेख्नुहोस् है, त्यसपछि तपाईँले गएर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। त्यहाँ भनिएको छ हजुर, यसकारण
यसकारण तपाईहरूका पाप मेटिनका लागि
तपाईँहरूको पापलाई मेटिनको लागि पश्चाताप गरेपछि मात्रै तपाईँहरू मेरो पाप मेटिने रहेछ।
पश्चाताप गर्नुहोस्
जन्मैको पाप, भजन सङ्ग्रह 51:5 पछाडि तपाईँहरू मेरो पाप पश्चाताप गरेपछि मात्रै के हुने रहेछ? मेटिने रहेछ है। त्यहाँ पढ्नुहोस् त, र फर्कनुहोस्।
र फर्कनुहोस्।
आज मान्छे जन्मैको पापी हुन्छ भन्ने कुरा हामी हरेकलाई थाहा छ। पापलाई मानिलिनु पर्यो, पश्चाताप गर्नु पर्यो हैन। कसरी पश्चाताप गरेको छ भन्छ है। हामी हेर्छौँ भने दाउदले भन्दैछ भजन सङ्ग्रह 32, अब कुनै कुराहरू पनि लुकाएन भन्छ। पाप भएको आफ्नो पाप चाहिँ नि परमेश्वरको सामु उसले के गर्यो भन्छ, पश्चाताप गर्यो, मानिलिए मैले कुनै पनि पापलाई के गरिनँ रे, मैले लुकाइन, जसको कारणले गर्दा परमेश्वरले मेरो पापलाई क्षमा गर्नुभयो भन्छ। भजन सङ्ग्रह 32 अध्यायको 5 पद।
मैले तपाईको सामु आफ्नो पाप स्वीकार गरे।
मैले तपाईँको सामु, तपाईँहरूले पाप स्वीकार गर्नुभयो जवान छोराछोरीहरू, आज के त पाप स्वीकार गर्नुभयो? के तपाईँलाई थाहा मात्रै छ म जन्मैको पापी हो? भजन सङ्ग्रह 51:5 मात्रै भनिराख्नुभयो। के तपाईँले पाप स्वीकार गर्नुभयो? के तपाईँले आफ्नो पाप परमेश्वरको सामने प्रकट गर्नुभयो? तब मात्र पापको क्षमा हुन्छ। पढ्नुहोस् त,
मैले तपाईको सामु आफ्नो पाप स्वीकार गरे र मेरो अधर्म लुकाइन।
मैले तपाईँको सामु पापलाई स्वीकार गरेँ। हेर्नुहोस्, तपाईँहरू मैले कुनै पनि अधर्म परमेश्वरको सामने लुकाउनु हुँदैनन्, किनभने परमेश्वर प्रभु यीशु मसीह तपाईँ र मेरो निम्ति पापको छुटकाराको लागि प्रभु यीशु मसीह बलिदान हुनुभएको कुरा तपाईँले सुन्दा सुन्दा, तपाईँहरू मैले सुन्दा सुन्दा है हाम्रो कान पनि वाक्क भइसक्यो होला, कान पनि पाकिसक्यो होला। हामी भन्छौँ नि होइन, कान पाकिसक्यो सुन्दा सुन्दा भनेर है। यी कुराहरू हामीले सुनिरहेको कुरा हो। के तपाईँले पापलाई स्वीकार गर्नुभयो? के तपाईँले पाप र अधर्मलाई मानिलिनु भयो, स्वीकार गर्नुभयो? तपाईँले लुकाउनु भएन? अनि के भनेको छ?
मैले भने, म परम प्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु अनि तपाईले मेरो पापको अधर्म क्षमा गर्नुभयो।
मैले भने म परमप्रभुको सामु अपराधहरू स्वीकार गर्नेछु, मेरो पापको अधर्म क्षमा गर्नुभयो।
सेला।
सेला। हेर्नुहोस् है, मानिलिए खण्डमा परमेश्वरले पापको क्षमा गर्नुभयो अरे। पाप क्षमा गर्ने हुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि यहाँ भन्छ अयुबले यसरी पश्चाताप गरे भन्छ धुलोमा बसेर रे के। 42 अध्यायको 5 पद पढ्नुहोस् त, 42 अध्यायको 6 पद होला, अयुबको 42 अध्यायको 6 पद। त्यसकारण तपाईँ र मैले पापको पश्चाताप बिना तपाईँहरूमा पापबाट छुटकारा हुन सक्दैन, पापको क्षमा हुँदैन, पापको क्षमा बिना तपाईँहरू मेरो उद्धार हुन सक्दैन।
यसै कारण म आफैलाई घृणा गर्दछु
यसै कारण म आफैले आफ्नो पापलाई मानिलियो, घृणा गर्यो आफैले आफ्नो पापलाई, धुलो र खरानीमा बसेर
अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
म पश्चाताप गर्दछु। त्यसले गर्दाखेरि हामीलाई थाहा छ, वचन देखाइरहँदाखेरि पढिरहँदाखेरि पनि हामीलाई कतिपय कुराहरू है हामीलाई थाहा भइरहेको छ होइन।
यूहन्ना पहिलो यूहन्ना 1:9 पद अनुसार है, पापलाई मानिलिँदा पश्चाताप गर्दा उहाँले हाम्रो पापलाई उहाँले क्षमा गर्नु। के तपाईँको पाप क्षमा भयो? के त्यो पापी स्त्रीलाई चाहिँ तिम्रो पाप क्षमा भयो भनेर प्रभुले भन्नुभयो? के तपाईँहरू मेरो पाप क्षमा भएको छ? के तपाईँहरू मेरो नयाँ जन्म भएको छ? नयाँ जन्म हुन तपाईँहरू मलाई जरुरी छ। ल पढ्नुहोस् 1 अध्यायको 9 पद पनि धेरै छन्, तर म छोटाउँछु समय।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने
हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने
हामीलाई हाम्रा पापहरू क्षमा गर्न
हाम्रो पापहरूलाई क्षमा गर्न
र हामीलाई सबै अधर्मबाट
सबै अधर्मबाट स्वीकार गर्नु पर्यो अनि शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ।
शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
त्यस कारणले गर्दा जस कसैले प्रभु यीशु मसीहलाई आफ्नो पापलाई मानिलिएको छ, लुकाएको छैन, प्रभुको सामने स्वीकार गरेको छ, उनीहरूको पापको क्षमा भएको छ है। आज जस कसैलाई मैले हात खडा गर्नुहोस्, को को पाप क्षमा भएको छ भन्ने भने हैन, के तपाईँहरू सबैले खडा गर्न सक्नुहुन्छ होला, मलाई विश्वास छ। त्यस कारणले गर्दा बाइबलले भनेछ, अब हामी आफ्नो पाठतिर हामी जान्छौँ। पहिलो यूहन्ना 2 अध्यायको 12, यसबाट ए साना नानीहरू हो, तिमीहरूको प्रभु येशू ख्रीष्टको खातिर तिम्रो के भएको छ रे? तिमीहरूको पापको क्षमा भएको छ। ल पढिदिनुहोस् पहिलो यूहन्ना 2 अध्यायको 12 पद। पहिलो यूहन्ना 2 अध्यायको 12 पद पढ्नुहोस् त।
हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने उहाँको नामका निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्।
हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने उहाँका नामका निम्ति तिमीहरूको पापहरू तिमीहरूलाई क्षमा, उहाँको नामको खातिर तिमीहरूको पापहरूको क्षमा भएको छ। त्यसले गर्दाखेरि अब उसो तपाईँहरू मैले यदि पापबाट छुटकारा भएर पश्चाताप गरेर हामीले एउटा मुक्ति र उद्धार जीवन पाएको छ भने, यदि तपाईँहरू मैले पाप गर्यो भने एकजना व्यक्ति हुनुहुन्छ जो वकिल हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट भनेर भनिएको छ। धर्मी वकिल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है, जो एकजना हाम्रो वकिल हुनुहुन्छ। पढ्नुहोस् पहिलो यूहन्ना 2 अध्यायको 1 पद।
मेरा साना नानीहरू हो,
जसले प्रभुलाई विश्वास गरे, पापको क्षमा पाए, मुक्ति पाए, प्रभुको सन्तान भए, तिनीहरूलाई प्रभुले आज मेरा साना नानीहरू भन्दै हुनुहुन्छ। पहिलो यूहन्ना 2 अध्यायको 1 पद हामी पढ्दैछौँ, पढ्नुहोस्।
मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी
मेरा साना नानीहरू, तिमीहरूले पाप नगर भने म यी
म यी कुराहरू तिमीहरूलाई लेख्दछु।
कुराहरू तिमीलाई लेख्दछु।
अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी यीशु ख्रीष्ट।
कसैले पाप गर्यो भने पिताको साथमा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी यीशु ख्रीष्ट। त्यस कारणले गर्दा पाप नगर, किनभने प्रभु येशूको नामको खातिर तपाईँहरू मेरो पापको क्षमा भएको छ भने अब उसो पाप नगर है। यदि पाप गरेको खण्डमा परमेश्वरको इन्साफको अगाडि, न्यायको अगाडि प्रभु येशू ख्रीष्टले वकिल भएर यो कुरा उहाँ वकिल भएर न्याय गर्नुहुन्छ भन्ने कुरा यहाँ बताएको कुरा छ। त्यसले गर्दा पश्चाताप बिना तपाईँहरू मेरो नयाँ जीवन पनि सुरु हुँदैन है, नयाँ जन्म पनि तपाईँहरू मेरो हुँदैन। त्यसले गर्दाखेरि बाइबलले यहाँ यूहन्नाले बडा जोडको साथमा यो कुरा लेखेको यहाँ भनेको छ। अनि अब हे साना नानीहरू हो, उहाँमा रहिरह है। यो कुरा आज उनले जोड दिएर भनिरहेको छ। यो यूहन्नाले प्रभु यीशु मसीहलाई नजिकबाट चिनेका थिए, देखेका थिए, आँखाले देखेका थिए हैन, अनि उनले हातले समातेका थिए, उहाँमा जीवन छ भन्ने कुरा उनले जानेका थिए। त्यसले गर्दाखेरि आज उहाँले बडो जोड दिएर भनेका छन्, उहाँमा रह भनेर भनिएको छ। त्यसले गर्दा सबभन्दा पहिला नयाँ जन्म तपाईँहरू मेरो हुनुपर्छ। पश्चाताप बिना तपाईँहरू मेरो उद्धार हुन सक्दैन, पापबाट छुटकारा हुन सक्दैन, अनि तपाईँहरू मेरो नयाँ जन्म हुँदैन सक्दैन। त्यसकारण सबभन्दा पहिला तपाईँहरू म नयाँ जन्म भएको छौँ त। यहाँ बाइबलले भनेको छ नयाँ जन्म जो परमेश्वरबाट जन्मेको छ त्यसले के गर्दैन भन्छ? पाप कहिले पनि गर्दैन भन्छ। पहिले यूहन्ना 3 अध्यायको 9 पद पढ्नुहोस् त।
हरेक जो परमेश्वरबाट जन्मेको छ
जो हरेक परमेश्वरबाट जन्मेको छ,
उसले पाप गर्दैन।
परमेश्वरबाट जन्मेको हुनुपर्छ पापबाट अलग हुनको निम्ति। साँचो प्रकारले परमेश्वरबाट ऊ जन्मेको छ भने उसले कहिले पनि पाप गर्दैन। जस कसैले पाप गर्छ त्यो पापको दास हो भनेर परमेश्वर वचनमा लेखिएको छ है। रोमिया के अरे यूहन्ना 8:34 पद त्यहाँ नपढिराखौँ समय बचाउको लागि होइन, सायद त्यहाँ लेखेको हुनुपर्छ है। मभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, तपाईँहरूलाई कति याद पनि होला। त्यसले गर्दा परमेश्वरबाट जन्मेको हुनु पर्यो। परमेश्वरबाट जन्मेको मान्छेले कहिले पनि के गर्दैन भन्छ? पाप त्यसले कहिले पनि गर्दैन भन्छ। आज तपाईँहरू अझै पापमा हुनुहुन्छ, परमेश्वरबाट जन्मिनु भएको छ, तपाईँले पश्चाताप गर्नुभएको छ कि छैन? पश्चाताप गर्नुभएको छ, अझै तपाईँ पापमा हुनुहुन्छ, पापको बन्धनमा हुनुहुन्छ। तर एकजना वकिल हुनुहुन्छ जो प्रभु येशू ख्रीष्ट, जो धर्मी हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ यूहन्ना पहिलो यूहन्ना 5 अध्यायको 18 पदमा पनि यो कुरा बताएको छ। हेर्नुहोस् है, परमेश्वरबाट जन्मेको जनले मात्रै के गर्छ अरे?
पढ्नुहोस् त के भनेको,
हरेक जो परमेश्वरबाट जन्मेको छ
हरेक जो परमेश्वरबाट जन्मेको छ,
उसले पाप गर्दैन भनी
परमेश्वरबाट जन्मेकोले पाप गर्दैन भने हामी जान्दछौँ।
हामी जान्दछौँ, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ
जो परमेश्वरबाट जन्मेको छ, परमेश्वरबाट जन्मेको मान्छेले ऊ आफैलाई जोगाइराखेको हुन्छ, त्यस दुष्टले उसलाई छुँदैन, किनभने त्यसको बिउ उहाँमा रहन्छ भन्छ कि होइन।
र त्यस दुष्टले उसलाई छुँदैन,
पहिलो पत्रुस 1 अध्यायको 23 पद पढ्नुहोस् त। हामी कस्तो परमेश्वरको वचन अविनाशी वचनद्वारा रे कि होइन, अविनाशी वचनद्वारा आज हामी के भएका छौँ रे, हाम्रो नयाँ जन्म, परमेश्वरमा नयाँ जन्म भएको छौँ। त्यसले गर्दा परमेश्वरमा जन्मिनेहरूले कहिले पनि के गर्दैन रे, पाप कहिले पनि गर्दैन, किनकि नाश हुने होइनन्।
किनकि नाश हुने होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ।
नाश नहुने बिउबाट परमेश्वरको जिउँदो सधैँभरि रहने वचनद्वारा नयाँ जन्म त कसरी पाएका रहेछौँ हामीले है? नाश नहुने परमेश्वरको रहिरहने जीवित वचनद्वारा तपाईँले मैले नयाँ जन्म पाएर। के तपाईँले मैले नयाँ जन्म पाएको छौँ है? यूहन्ना 3 अध्यायको 3 पद, कोही मानिस नयाँ गरी जन्मेन भने है त्यसले परमेश्वर राज्य देख्न सक्दैन भन्छ। नयाँ गरी जन्मिनु पर्यो है, आज आत्माले जन्मिनु पर्यो, नयाँ सृष्टि हुनु पर्यो, प्रभु यीशुलाई नयाँ प्रकारले नयाँ मानिसलाई तपाईँले मैले पहिरेको हुनु पर्यो, तब मात्र तपाईँहरू मेरो नयाँ जन्म हुन्छ है। नयाँ जन्म बिना आज हामीले कोही मानिस नयाँ गरी जन्मेन भने परमेश्वर राज्य देख्न सक्दैन है। नयाँ गरी जन्मेको परमेश्वरमा जन्मेको मान्छेले कहिले पनि त्यसले पाप कहिले गर्दैन रे, दुष्टले त्यसलाई छुँदैन भन्छ। के तपाईँको नयाँ जन्म भयो? के तपाईँको पापको पश्चाताप भयो? के तपाईँले उद्धार मुक्ति पाउनुभयो? यो कुरा छ सबभन्दा पहिलो प्रश्न चाहिँ है। के तपाईँको पापको क्षमा भयो? जसरी त्यो स्त्रीलाई भन्नुभयो प्रभुले, ए नारी, ए छोरी, तिम्रो पापको क्षमा भएको छ, किनभने उसले मानिलियो है, विश्वास गर्यो है, पश्चाताप गर्यो। अनि आज तपाईँहरू म पनि आज ती आज पश्चाताप गर्ने व्यक्ति मध्ये आज त्यो आज फरिसी र है, फरिसी र महसुल उठाउने मध्येमा त्यो महसुल उठाउनेले आफूलाई छाती पिटेर उसले आफूलाई पश्चाताप गर्यो, ऊ धर्मी ठहरिएर गयो। आज कि तपाईँ कोही त्यस्तो हुनुहुन्छ भने आज तपाईँले पश्चाताप गर्नुहोस्, तपाईँ धर्मी ठहरिएर आज तपाईँहरू जानुहोस्। पहिलो कुरा यो कुरा छ। अब यहाँ भनिएको छ ती व्यक्तिहरूले मात्रै आज यो वचन लागू हुन्छ के। बल्ल 2 अध्यायको 28 पद मैले अघि नै भने, छरछिमेकी अन्जान व्यक्तिलाई प्रभुमा रहनुहोस् है, उहाँमा रह भनेर हामीलाई कुनै अर्थ रहन्छ? रहँदैन। उहाँलाई ज्ञान त छैन, परमेश्वरमा उहाँ जन्मिनु भएको छैन, उहाँ पश्चाताप गर्नुभएको छैन है, उहाँको पाप नै मेटिएको छैन भने आज उहाँहरूलाई रह भन्न मिल्छ? मिल्दैन। तपाईँलाई अचम्म लाग्छ होला, मसँग 8वटा कुकुर छ के। तपाईँलाई सुन्दा पनि हाँसो लाग्छ होला, म हुन त भन्नु कति उचित नउचित होला है। 8वटा कुकुर छ, एउटा बिरालो छ। बिरालो चाहिँ सधैँ 3 बजे 3 बजे पुगेपछि ऊ झ्याला गएर बस्छ। तपाईँ यहाँ भाइहरू पनि जानुभएको छ, घेल घेल चाहिँ घरभरि कुकुर छ, अहिले त्यहाँ मान्छे कोही पनि प्रवेश गर्न सक्दैन, सबै विश्वासीहरूलाई त उनीहरू किन रहन्छन् त मसँग? उनीहरूलाई मैले माया गर्छु, खाना दिन्छु, बाहिरबाट ग्याङ गऱ्यो भने कोही बाहिरी कुकुर आयो कि भनेर मैले लखर्छु, उनीहरूलाई मैले नुहाइदिन्छु, माया गर्छु, तब त ऊ मसँग रहन्छ। अरू बाहिरी कुकुर त रहँदैन होइन। घरभित्र मात्रै 7वटा छ, एउटा बाहिर कुकुरमा उनीहरू तलमाथि आउँदा त्यो कुकुरले पनि पछ्याउँछ। गाउँका मान्छेले सबैले मलाई हेर्छ, जब जता गयो त्यतै कुकुर पछि पछि लाग्छ के। अर्थ छ नि त त्यो उनीहरू मसँग रहने अर्थ। अरू कुकुर पछि लाग्छ, लाग्दैन नि त है। एउटा बिरालो छ फेरि झ्यालमा कुटेर बस्छ, 3 बजेपछि झ्यालमा बस्छु, मैले फुत्त फालिदिन्छु, छ्याट्ट लिएर कहाँ जाँदो रहेछ भन्दा त 3वटा उसको बच्चा पालिरहेको रहेछ। किन रह्यो त ऊ? उसलाई मैले माया गर्छु होइन, उसलाई मैले नुहाइदिन्छु, उसलाई मैले बोलाउँछु, बाहिरबाट आउने कुकुरहरूबाट उसलाई मैले सुरक्षा दिन्छु, अनि ऊ त म रहसँग रहन्छ। जोसँग जो कोहीसँग उहाँमा रह भनेर कुनै अर्थ लाग्छ? के कारणले उहाँमा रहने त? रहनुपर्ने कारणहरू पनि त हुन्छ नि त होइन। त्यसले गर्दाखेरि आज यहाँ फेरि पढ्नुहोस् त, पहिलो यूहन्ना 2 अध्यायको 28 पद, पहिलो यूहन्ना 2 अध्यायको 28 पदमा उहाँमा रह भन्ने शब्द छ। यो विशेष गरी प्रभुको दास यूहन्नाले यहाँ 5वटा पत्रीहरू लेखे होइन। एउटा यूहन्ना सुसमाचार, 3टा पत्री यता भयो, अनि प्रकाश एउटा गरेर 5वटा पत्री लेखेको। यो यूहन्नाले नजिकतामा प्रभु येशू मसीहलाई उनले चिने, प्रभु यीशु मसीहलाई समाते, उनलाई देखे, उहाँमा भएको जीवनलाई उनले अनुभव गरे। अनि उनले भन्दैछन्, यहाँ लेखिरहेका छन्, जो पापबाट छुटकारा भएका, पाप क्षमा भएका, नयाँ जन्म पाएका ती छोराछोरीलाई भन्दैछन्, आज उहाँमा रहो भनेर भनिएको छ।
अनि अब हे साना नानीहरू, उहाँमा रहिरहो।
अनि अब हे साना नानीहरू, उहाँमा रहिरहो। उहाँमा रहिरहनु कारणहरू के हो त? 10वटा मैले तपाईँहरूलाई बताउँछु है। हुन त धेरै कुराहरू छ, 10वटा कुरा। सबभन्दा पहिला उहाँमा रहनु कारण के छ भन्दाखेरि लभ, प्रेम। सबभन्दा ठुलो पहिला प्रभुले के गर्नुभयो? तपाईँ र मलाई प्रेम गर्नुभयो। अनि अन्तसम्म पनि प्रभुले प्रेम गर्नुहुन्छ। कसैले प्रेम गर्छ त हामी रहन्छौँ नि त। कसैदेखि हामी राम्रो कुरा उपदेश पाउँछौँ, सल्लाह पाउँछौँ, उसँग दया माया पाउँछौँ, अनि हामी उसँग रहन्छौँ नि त है। पहिलो कुरा चाहिँ के देख्छौँ भन्दाखेरि उहाँमा रहनुपर्ने तात्पर्य, उहाँमा रह भन्ने कुरा चाहिँ उसले यो प्रभुको दास यूहन्नाले मजाले राम्रो प्रकारले उसले प्रभुलाई चिनेको कारणले गर्दा, प्रभुको प्रेमलाई जानेको कारणले गर्दाखेरि उसले भन्दैछ उहाँमा रह। सबभन्दा ठुलो कुरा प्रेम। उहाँले सबभन्दा ठुलो कुरो अन्तसम्म पनि उहाँले के गर्नुभयो भन्छ? प्रेम गर्नुभयो भन्छ क्या, हैन? यूहन्ना सुसमाचार 13 अध्यायको 1 पद पढ्नुहोस् त। उहाँले अन्तसम्म चेलाहरूलाई प्रभु यीशु मसीहले के गर्नुभयो अरे? प्रेम गर्नुभयो भनेर लेखिएको छ है। सबभन्दा ठुलो कुरो परमेश्वरको के रहेछ? प्रभु यीशु मसीहको तपाईँ र म प्रतिको प्रेम रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ यूहन्ना 13 अध्यायको 1 पदमा त्यहाँ पढ्नुहोस् त।
अब निस्तार चाडको अघि
अब निस्तार चाडको अघि यस संसारबाट
यस संसारबाट पिता कहाँ जाने आफ्नो घडी
पिता कहाँ जाने आफ्नो घडी
आइपुगेको यीशुले थाहा पाएर
आइपुगेको यीशुले थाहा पाएर
संसारमा भएका आफ्नाहरूलाई
संसारमा भएका आफ्नाहरूलाई, प्रभुका छोराछोरीहरूलाई, चेलाहरूलाई प्रेम गरेर
प्रेम गरेर उहाँले तिनीहरूलाई अनन्तसम्म प्रेम गर्नुभयो।
उहाँले तिनीहरूलाई अनन्तसम्म प्रेम गर्नुभयो भनेपछि प्रभुले एकजनालाई अति प्रेम गर्नुभएछ। एकदम धनी युवक ठिटा थियो अरे के, अनि दगुर्दै आएर प्रभुलाई, प्रभु मैले अनन्त जीवन पाउनको लागि मैले के गर्नुपर्छ भनेर उसले सोध्दै थियो हैन। पछि लाएर ए असल गुरु भन्दैछ अहिले त्यहाँ हैन। अनि प्रभुले भन्ने असल त एउटै मात्रै हुनुहुन्छ परमेश्वर। अनि तिमीलाई थाहा छ हैन, कतिपय आज्ञा पालनहरूको कुराहरू छ त्यहाँ, व्यवस्थाको कुराहरू छ, त्यो त मैले अघिबाट नै मैले त यी सबै कुरा गरेँ नि त भन्दा प्रभुले दयाले भन्यो त्यो प्रेम गर्नुभयो भन्छ। हेर्नुहोस् है, ती कुराहरूले त एउटा पापको छुटकारा पाउने रहेनछ नि त हैन। जति पनि तपाईँहरूले भन्नुहुन्छ होला मैले आमा बाबुको आज्ञा पालन गरेको छु, सबै कुरा गरेको छु, मैले चोरेको पनि छैन, ढाँटेको पनि छैन हैन, मैले यस्तो गलत कदम पनि उठाएको छैन, तपाईँहरूले भन्नुहुन्छ होला। तर प्रभुले बिचारा भनेर त्यसलाई माया गर्नुभयो भन्छ क्या, प्रेम गर्नुभयो भन्छ। आउनुहोस् त, पढ्नुहोस् त मर्कुस 10 अध्यायको 21 पदमा। यो पनि एउटा जवान ठिटो थियो है, अझ धनी युवक थियो भनेर त्यहाँ भनिएको छ। ल पढिदिनुहोस्।
तब यीशुले त्यसलाई हेरेर
तब यीशुले त्यसलाई हेरेर
त्यसलाई प्रेम गर्नुभयो
प्रेम किन गर्नुभयो त? ऊ त त्यसरी पो एउटा व्यवस्था र असल कामहरू गरेर, व्यवस्थाको कुराहरू आज्ञा पालन गरेर ऊ त एउटा धर्मी ठहरिन खोजेको थियो है। उसले त्यो कुराले परमेश्वर राज्यमा प्रवेश गर्न उसले चाहना गरिरहेको थियो, उसले अनन्त जीवनको कुरा खोजिरहेको थियो उसले। तर प्रभुले त प्रेम गर्नुभयो। अनि प्रभुले भन्नुभयो तिमी मेरो पछि लाग भन्नुभयो होइन त्यहाँ।
र त्यसलाई भन्नुभयो, तिमीमा एउटा कुराको घटी छ, जाऊ तिमीसँग जे छन् बेच र गरिबहरूलाई देऊ र तिमीले स्वर्गमा धन पाउनेछौ, अनि आऊ।
अनि त्यसलाई भन्नुभयो तिमीलाई एउटा कुराको घटी छ, जाऊ तिमीसँग जे छ बेच, गरिबहरूलाई देऊ, स्वर्गमा धन पाउनेछौ। किनभने अनि ऊ त विचलित भयो है, ऊ त धेरै धन सम्पत्ति भएको एउटा युवक ठिटो व्यक्ति थियो। प्रेम गर्नुभयो। हेर्नुहोस् त प्रभुको प्रेम कति प्रेम छ। आज तपाईँले यही कुरामा अडिग लिएर, यही कुरामा तपाईँ बाघी भएर, तपाईँ हठी भएर रहनु भएको छ, मैले आज्ञा पालन गरेको छु, मलाई प्रभु यीशुको प्रेमको मलाई किन आवश्यकता छ भनेर तपाईँले भन्नु हुन्छ भने भनेर तपाईँ त्यो हठी बाघी भएर तपाईँ रहनुहुन्छ भने तपाईँले आफूलाई धोका दिनुहुन्छ। पहिलो कुरा चाहिँ नि परमेश्वरले प्रेम गर्नुभयो है। प्रभु रोमी 5 अध्यायको 8 पदमा भनिएको छ है, हामी पापी छँदै क्रिस्ट, हामी प्रभुले हामीलाई यस्तो प्रेम गर्नुभयो, हामी पापी छँदै क्रिस्ट तपाईँ र मेरो निम्ति मर्नुभयो है। पहिलो प्रेम त प्रभुले यो प्रेम गर्नुभयो रहेछ नि त। त्यसले गर्दा यहाँ धेरै कुराहरू लेखिएको छ, म छोटो छोटो मात्र तपाईँलाई बताउँछु, थोरै थोरै कुरा बताउँछु। मैले सबै बताएँ भने है 2-3 घन्टामा पनि यो सक्न सकिँदैन। ल पढिदिनुहोस् रोमी 5 अध्यायको 8 पद।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
तब हामीतर्फ यसैमा प्रेम प्रकट गर्नुभयो, हामी पापी हुँदा नै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तपाईँहरू लेख्नुहोस् है जवान छोराछोरीहरू। कति ठाउँमा मैले सेवाकारी दिएर 2-3 महिना अगाडि पछि गएँ भने लेखेको कुरा मैले कति सम्झाउँछु, मैले के के भनेको थिएँ तपाईँलाई एउटा पनि छैन, त्यो के काम लाएर होइन, यहाँ मात्र लेखेको कुरा हो है।
लेख्नुपर्छ, अध्ययन गर्नुपर्छ, हृदयको पार्टीमा राख्नुपर्छ। त्यो बल्ल त्यो वचनले तपाईँ मेरो जीवनमा काम गर्छ है। त्यसले गर्दा पापी छँदा नै प्रभुले हामीलाई यति प्रेम गर्नुभयो, किनभने प्रभु येशू कस्तो प्रेम छ अरे? महान प्रेम, ठुलो प्रेम। पढिदिनुहोस् त एफिसी 2 अध्यायको 4 पद, एफिसी 2 अध्यायको 4 पद, एफिसी 2 अध्यायको 4 पद।
तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले
तर परमेश्वर दया गर्नमा धनी हुनुहुन्छ, महान प्रेम भने ग्रेट लभ भनेर भनिएको छ। हेर्नुहोस् त, महान प्रेम जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो।
जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो।
धेरै कुराहरू छ। पहिले यूहन्ना 4 अध्यायको 10 पदमा उहाँले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामीले प्रेम गरेको होइन, उहाँले हाम्रो पापको निम्ति प्रभु येशू ख्रीष्टलाई के गर्नुभयो अरे? प्रायश्चित गर्नुभयो अरे भन्नु। तपाईँ र मेरो पापको लागि प्रभु येशू मसीह कलवरी क्रुसमा पापको दण्ड भोगेर प्रायश्चित भइदिनु भयो होइन। यो यति ठुलो प्रेम प्रभुको थियो है। ल पढिदिनुहोस् पहिले यूहन्ना 4 अध्यायको 10 पद।
प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति
प्रेम यसैमा छ, प्रेम गर्यो भनेर होइनन्, तर उहाँले हामीलाई प्रेम गर्नुभयो, आफ्ना पुत्रलाई के को निम्ति दिनुभयो रहेछ, के को लागि प्रेम गर्नुभयो रहेछ? तपाईँहरू निम्ति पापको लागि प्रायश्चित हुनको लागि उहाँले के गर्नुभयो अरे?
प्रायश्चित हुनलाई पठाउनुभयो।
पठाउनु भयो। अनि त्यस कारणले गर्दा अर्को ठाउँमा भनिएको छ है, यहाँ प्रकाशको 1 अध्यायको 4 पद। त्यस कारणले गर्दा परमेश्वरले ठुलो प्रेम तपाईँ र मलाई गर्नुभयो, अगापे प्रेम परमेश्वरले गर्नुभयो तपाईँ र मलाई, अनन्तको प्रेम परमेश्वरले तपाईँलाई मलाई गर्नुभयो। यर्मिया 31:3 नपढाउँ त्यहाँ, मैले तँलाई अनन्त प्रेमले तँलाई मैले प्रेम गरेको छु है। परमेश्वरले तपाईँ र मलाई मृत्यु पछिको प्रेम उहाँले गर्नुभएको छ। यो अनन्त प्रेम परमेश्वरको यो प्रेम हो, अगापे प्रेम हो। त्यसले गर्दा उहाँमा रह भनेको अर्थ हो यो छ नि त है। उहाँमा रहनुको तात्पर्य के रहेछ? उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो है। यहाँ प्रकाश 1 अध्यायको 5 पद पढ्नुहोस् त। यहाँ भने उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो जसले आज आफूलाई दिएर हामीलाई रगतले हाम्रो पापलाई के गर्नुभयो अरे? धोइदिनु भयो भनेर लेखिएको छ है। पढिदिनुहोस् प्रकाश 1:5 पद। प्रकाश 1:5 मा छैन।
र येशू ख्रीष्टबाट
येशू ख्रीष्टबाट
जो विश्वास योग्य साक्षी, मरेकाहरूबाट बौरनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो
विश्वासयोग्य साक्षी जेठो हजुर, अनि पढ्नुहोस् त उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो
अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो।
आफ्नै रगतमा हाम्रा पापहरूबाट धुनुभयो अरे। हेर्नुहोस्, पापहरूबाट उहाँले धुनुभयो भने त्यसले गर्दा तपाईँ र मेरो पापलाई उहाँकै रगतले आज हामीलाई धोइदिनु भयो, प्रायश्चित गरेर। यो प्रभुको ठुलो प्रेम हो। यो प्रेम गरेको कारणले गर्दाखेरि उहाँमा रहो भन्ने शब्द है। अब यति धेरै छ है रिफरेन्सहरू त प्रेमको सम्बन्धी हेर्ने भने। अब अर्को कुरा छ अनन्त जीवन भनिएको छ। हेर्नुहोस् है, किन उहाँमा रहनुपर्छ? दोस्रो कुरा भन्नुहोस् त, अनन्त जीवन उहाँसँग छ है। त्यसकारण पहिले यूहन्ना 5 अध्यायको 13 पदमा भनिएको छ नि त, तिमीले यो थाहा गर, तिमीमा अनन्त जीवन छ भन्ने कुरा तिमीले के गर अरे? थाहा गर भन्छ। पढ्नुहोस्, मैले तिमीहरूलाई
मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा विश्वास गर्नेहरूलाई
परमेश्वरको पुत्रको नाममा विश्वास गर्ने, विश्वास नगर्नेहरूलाई होइन, फेरि विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु।
यी कुराहरू लेखेको छु। तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर।
तिमीहरूसँग अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्। परमेश्वरको पुत्रको नाममा विश्वास गर। त्यसकारण अनन्त जीवन छ भन्ने कुरा चाहिँ तपाईँले मैले थाहा गर्नुपर्छ हैन। किनभने यूहन्ना 3 अध्याय 15 पदमा भनिएको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। विश्वास गरेको द्वारा आज तपाईँले मैले अनन्त जीवन उहाँसँग छ। यसर्थ आज पत्रुसले पनि भनेको थियो नि त हैन। पत्रुसले भन्थ्यो म कहाँ जाउँ तपाईँलाई छोडी। कति चेलाहरूले वचनमा ठोकर खाएको कारणले गर्दाखेरि उनीहरू फर्किगए भन्छ है। तर पत्रुसले त म तपाईँलाई छोडी कहाँ जाउँ, तर अनन्त जीवनको कुराहरू तपाईँसँग छ भनेर पत्रुसले भन्दै थियो हैन। त्यसले गर्दा यो अनन्त जीवन पनि आज्ञाकारिताद्वारा आउँछ भन्छ। पढ्नुहोस् त 12 अध्याय, यूहन्ना 12 अध्यायको 50 पद, यूहन्ना 12 अध्यायको 50 पद, आज्ञा पालन गरेको द्वारा यो अनन्त जीवन पनि प्रभु येशूसँग छ। यसै कारणले गर्दाखेरि हामी प्रभुमा रहनुपर्छ। रह भन्ने कुरा यो आज प्रभुको दास यूहन्नाले यो कुरा बताए। ल पढ्नु।
अनि म जान्दछु उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो।
अनि म जान्दछु उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो। उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो।
जसले मलाई विश्वास गर्छ र मलाई पठाउनेलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। पढ्नुहोस् त यूहन्ना सुसमाचार 5 अध्यायको 24 पद। तपाईँहरू जवानहरू हुनुहुन्छ, त्यसमा तपाईँ छिटो छिटो टिप्नुहोस्, तपाईँहरूको लागि हो होइन। यहाँ चाहिँ त्यसको तपाईँले लेखेर टिप्नुभयो भने तपाईँले अझै त्यस कुराबाट तपाईँले अझै प्रभु येशूको विषयमा तपाईँले गहन कुराहरू पाउनुहुन्छ। यूहन्ना 5 अध्यायको 24 पद, साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ,
र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन।
मलाई पठाउनेले माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ। उहाँसँग अनन्त जीवन छ र त उहाँमा रह भनेर यहाँ परमेश्वरको दास यूहन्नाले यहाँ के भन्दैछन्, बडा जोड दिएर भन्दैछन्, उहाँ ए साना नानीहरू उहाँमा रह, उहाँमा अनन्त जीवन छ। अनि यूहन्ना 6 अध्यायको 47 पदमा पनि त्यहाँ लेखिएको छ, उहाँमा विश्वास गर्नेले त्यसले अनन्त जीवन पाउँछ अरे के। त्यसले गर्दा त्यो युवकले पनि भन्दै थियो, अनन्त जीवन पाउनुको लागि म के गर्नुपर्छ प्रभु? मर्कुस 10 अध्यायको 17 पद आउनुहोस् फेरि। मर्कुस 10 अध्यायको 17 पद, मर्कुस 10 अध्यायको 17 पदमा भनेको छ, प्रभु अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ भन्दैछ है। यहाँ पढ,
अनि उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजना दगुर्दै आयो र उहाँको सामु घुँडा टेकेर उहाँलाई सोध्यो, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई
उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजना दगुर्दै आयो, घोडा टेकेर उहाँलाई सोध्यो, हे असल गुरुजी, अझै अनन्त जीवनको अधिकारी हुनको लागि म के गरौँ?
म के गरौँ?
यहाँ प्रश्न गर, अनन्त जीवन पाउनलाई मैले के गर्नु? एउटा पत्रुस थियो, पत्रुसले त भन्दैछ सबै कुरा छोडेर आएछौँ प्रभु, अब हामीले के पाउँछौँ? हामीलाई यस्तो लाग्ला हामी प्रभुसँग रहेर के पाउँछौँ भन्ने हाम्रो यस्तो कुरा होला, तर हामीलाई यी कुराहरू पाउँछौँ। पहिलो कुरा प्रेम, दोस्रो कुरा अनन्त जीवन है। यस्ता कुराहरू आज हामीले यो हेर्दै हेर्दै जान्छौँ। यी कुरा भएको कारणले गर्दा उहाँ आज हामी रहनुपर्छ। यस्तै पत्रुसले यो भन्दै थियो, प्रभु हामी त सबै कुरा छोडेर तपाईँको पछि लागिरहेछौँ, हामीले के पाउँछौँ है। त्यसकारण यहाँ भनेको छ नि, मलाकी 3 अध्यायको 14 पदमा पढ्नुहोस् त, तपाईँको सेवा गरेर आज हामीले के पाउँछौँ र भन्ने कुरा हुन्छ। हामी फल्लासित रहेर के पाउँछौँ र होइन? तर आज प्रभु येशूसँग रह, तर जब हामी रहन्छौँ तब आज हामीले तपाईँले मैले अनन्त जीवन हामीले पाएको हुन्छ, त्यो इटर्नल लाइफ जब हामीले हेर्छौँ भने होइन, रोमीको पत्री 6:9-10 हामी हेर्दैनौँ, त्यो प्रभु येशू ख्रीष्ट मरिगारी बौरिनु भयो, अब उसो उहाँ मर्नु हुँदैन है, उहाँ बौरिएर उहाँ उठ्नुभयो, उहाँमा जीवन छ। अब उहाँमा के लेखिएको छ? उहाँ मृत्युले के, उहाँमा दोस्रो मृत्यु छैन, अब उहाँमा मृत्यु छैन। त्यसकारण प्रभु येशू मसीह बौरिएर उठेको खण्डमा उहाँमा अनन्त जीवन छ। त्यो अनन्त जीवन प्रभुले आज विश्वास गर्नेहरूको निम्ति, आज उहाँलाई पठाउनेको लागि जसले विश्वास गर्छ तिनीहरूले अनन्त जीवन पाउँछन् होइन। त्यस्तै मैले के भनेको थिएँ भाइ, त्यो पत्रुसको पढ्नुहोस् त, मलाकी 3 अध्यायको 14 पद, तिमीहरूले भनेका छौ,
मलाकी 3:14। तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ।
आज यो कुरा होला तपाईँहरू मलाई है, तपाईँहरू प्रभुसँग रहनु रहनु भन्छ प्रभु दासहरूले है, मण्डलीमा बडाहरूले भन्छन् है, जुन मेसेजमा जाँदाखेरि यो कुरा बताउँछन्, यो रहनु के कारणले रहनु भन्ने कुरा होला है। त्यसले गर्दाखेरि पहिलो कुरा तपाईँ र मलाई प्रभुले प्रेम गर्नुभयो, प्रेम गरिराख्नुहुन्छ होइन, अनन्त प्रेम उहाँको छ। अनि दोस्रो कुरा परमेश्वरमा अनन्त जीवन छ। रोमी 6 अध्यायको 9 र 10 पद पढ्यो भने टिप्नुहोस् मात्र, नपढ्नुहोस् समयको लागि होइन। त्यसले गर्दा उहाँमा हामीले अनन्त जीवन छ। अनि यो पत्रुसले पनि प्रभुलाई भन्दै थियो, प्रभु हामी सबै कुरा छोडेर तपाईँको पछि हामी हिँड्दैछौँ भने हामीले के कुरा पाउँछौँ? आज हामीलाई यस्तो कुरा लाग्ला, तर वास्तविक यूहन्नाले यो कुरा बुझेका थिए है, जसले गर्दाखेरि उहाँमा रह, किनभने उहाँमा अनन्त जीवन छ होइन। यहाँ आउनुहोस् त, मत्तीको पत्री आउनुहोस् त। आज यही क्वेसन आज गरिरहेको थिएँ। आज हामीलाई लाग्छ प्रभुको सेवा गरेर हामीलाई के मिल्छ, के पाउँछौँ भन्ने आज यस्तो प्रकारको हाम्रो हृदय हुन सक्छ होइन। यहाँ मत्तीको 19 अध्यायमा आउनुहोस् त, यहाँ भन्दैछ पत्रुसले पनि भन्दैछ, प्रभु हामी सबै कुरा छोडेर तपाईँको पछि लागिरहेछौँ, हामीले के पाउँछौँ भनेर भन्दैछ। यहाँ आउनुहोस् त, कति पदमा, 27 पदमा पढिदिनुहोस् त।
तब पत्रुसले जवाफ दिएर उहाँलाई भने,
पत्रुसले जवाब दिएर उहाँलाई भने, हेर्नुहोस्
हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौं र तपाईँका पछि लाग्यौं, यसकारण हामीले के पाउनेछौं?
हामीले सबै कुरा त्याग्यौँ, तपाईँको पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ? प्रभुले यहाँ तल आउनुभयो, तल भन्नुभयो, यसै यहाँ के के छोडेका रे उनीहरूले भन्दा मेरो खातिर घरहरू, भाइहरू होइन, दिदीबहिनीहरू, बाबु आमाहरू, श्रीमतीहरू, बालबच्चाहरू र जमिनहरूलाई पनि मेरो खातिर जसले है छोड्छ त्यसले के भनेको छ, यसै यहाँ 100 गुणा पाउनेछ र उसले अन्तमा के पाउनेछ रे, अनन्त जीवन पाउने रहेछ। यहाँ पढिदिनुहोस् त 29 पद।
अनि हरेक जसले मेरा नामका निम्ति घरहरू वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बाबु वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकारी हुनेछ।
अनि हरेक मेरो नामको निम्ति घरहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, बाबु अथवा आमा, हजुर हजुर त्यागेको छ, त्यसले 100 गुणा पाउनेछ, अनन्त जीवनको अधिकारी हुनेछ। त्यसले गर्दा यो अनन्त जीवन आज प्रभु येशू मसीहमा भएको खण्डमा आज उहाँमा रहनु पर्नेछ। पहिलो कुरा प्रेम, दोस्रो कुरा अनन्त जीवन, तेस्रो कुरा पवित्र आत्मा। जब परमेश्वरमा पवित्र आत्मा प्रभुले तपाईँ मलाई दिनुहुन्छ, अनि प्रभुले भन्नुभयो है, प्रार्थना गर्दा सिकाउँदा हुँदै होइन, हामीले प्रार्थना गर्दा हुँदै प्रभुले भन्नुहुन्छ, तिमीलाई दुष्ट भएर पनि तिमीले आफ्ना छोराछोरीलाई के दिन जानेको छौ रे? असल कुरा दिन जानेका छौ। तर स्वर्गमा हुने पिताले कति बढ्ता गरेर तिमीलाई के दिनुहुन्छ रे? पवित्र आत्मा दिनुहुन्छ। लुका पत्री 11 अध्यायको 13 पद पढ्नुहोस् त। अब यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
स्वर्गीय पिताले आफूसँग माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ भन्नुहुन्छ। यो पवित्र आत्मा है, पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। जो पवित्र आत्माले नै तपाईँ र मलाई के गर्छ? गाइड गर्छ, सिकाउँछ है। पवित्र आत्माले तपाईँ र मलाई शान्ति दिन्छ है। पवित्र आत्माले सबै कुरा तपाईँ र मलाई बुझ्ने तुलाउँछ। त्यसले गर्दाखेरि यहाँ भनिएको छ पवित्र आत्मा दिन्छ। त्यसकारण पवित्र आत्मा प्रभुले कस्तो व्यक्तिहरूलाई दिनुहुन्छ रे? आज्ञा पालन गर्ने व्यक्तिहरूलाई दिनुहुन्छ भनेको छ। प्रेरित 5 अध्यायको 32 पद पढ्नुहोस्, त्यहाँ लेख्नुहोस् भने प्रेरित 5 अध्यायको 32 पद।
अनि यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौं।
यी कुराहरूको विषयमा उहाँका साक्षीहरू हौ।
अनि यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ।
यही प्रकारले पवित्र आत्माहरू पनि हुनुहुन्छ जसलाई परमेश्वरले आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। आज्ञा पालन गर्नेहरूलाई मात्रै यो पवित्र आत्मा परमेश्वरले दिनुहुने रहेछ है। पवित्र आत्माले तपाईँलाई मलाई सिकाउनुहुन्छ। मत्ती 10:20 यो भयो पवित्र आत्मा है। तपाईँहरू मलाई कुनै समयमा के बोल्नुपर्छ भन्ने कुरा तपाईँहरू मैले शोक गर्न पर्दैन, चिन्ता गर्न पर्दैन, फिक्री गर्नु पर्दैन। त्यो पवित्र आत्माले जुन प्रकारले अभिषेक भएको छ पहिले यूहन्ना 2:27 अनुसार त्यो पवित्र आत्माले तपाईँहरू मलाई सबै कुरा के गर्छ अरे? सिकाउँछ भन्छ। पढिदिनुहोस् मत्ती 10 अध्याय 20 पद। त्यसले गर्दाखेरि तेस्रो कुरा छ पवित्र आत्मा तपाईँहरू ममा के हुनुपर्ने रहेछ? परमेश्वरको पवित्र आत्मा भएको खण्डमा पवित्र आत्माले तपाईँहरू मलाई गाइड गर्ने भएको खण्डमा, पवित्र आत्माले तपाईँहरू मलाई सहायता गर्ने सिकाउने भएको खण्डमा आज प्रभुमा रहनुपर्ने कुरा यहाँ देखिन्छ। यहाँ पढ्नुहोस् त।
किनभने बोल्ने तिमीहरू होइनौ, तर तिमीहरूका पिताका आत्मा जो तिमीहरूभित्र बोल्नुहुन्छ।
किनभने बोल्ने तिमीहरू होइनन्, त्यो पिताको आत्मा बोल्नुहुन्छ। हजुर, त्यो बोल्ने तिमीहरू पिताको आत्मा अथवा पवित्र आत्मा तिमीहरूसँग बोल्नुहुनेछ भनेर लेखिएको छ। त्यसले गर्दाखेरि यसकारण प्रभुको दास दाउदले राम्रोसँग बुझेका थिए, हे प्रभु तपाईँले मबाट पवित्र आत्मा खोसेर नलैजानुहोस् भन्नुहोस्। हेर्नुहोस् त पवित्र आत्माको महत्त्व है। प्रभु येशू मसीह पनि पवित्र आत्माद्वारा के हुनुभयो भन्छ, कन्या केटी गर्भवती भएर उहाँ मरियम कन्याबाट उहाँ जन्म लिनुभयो। त्यसकारण परमेश्वर दास दाउदले भन्दैछ भजन सङ्ग्रह 51 अध्यायको 11 पदमा उनले भन्दैछन्, हे प्रभु, हे परमेश्वर, तपाईँले मबाट पवित्र आत्मा खोसेर नलैजानुहोस्। हेर्नुहोस् त कति महत्त्व छ पवित्र आत्माको। यदि तपाईँहरू मैले यो रहस्यलाई बुझ्छौँ भने हामी प्रभु येशू मसीहसँग रहिरहन्छौँ, हामी रहिरहन्छौँ। ल पढिदिनुहोस्।
तपाईको उपस्थितिबाट मलाई ननिकाल्नुहोस् र तपाईको पवित्र आत्मा मबाट नलैजानुहोस्।
तपाईँको उपस्थितिबाट ननिकाल्नुहोस्, तपाईँको पवित्र आत्मा पवित्र आत्मा मबाट नलैजानुहोस् भन्दैछ। हेर्नुहोस् त, त्यसले गर्दा अर्को ठाउँमा आज हामी हेर्छौँ भने है 16 अध्याय यूहन्ना 16 अध्यायको 13 पद भनिएको छ त्यहाँ है, पवित्र आत्मा जब आउँछ उहाँले तपाईँलाई सत्यको बाटोमा तपाईँहरू मलाई डोराउँछ र यस संसारमा धेरै प्रकारका यस्ता आत्माहरू छन् है जसले आज सत्यको बाटो डोराउँछु भन्दैछ है। तर यो जुन परमेश्वरले दिने पवित्र आत्मा प्रभु येशू मसीहमा पाइने, जसले उहाँलाई आज हामीलाई पिताको नाउँमा पवित्र आत्मा जसले तपाईँले मलाई पठाउनुहुन्छ, उहाँले सबै कुरा सिकाउनुहुन्छ अरे क्या सत्यको मार्गमा। पढिदिनुहोस् 16 अध्यायको 13 पद।
13 पद।
हजुर, तापनि
तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनु हुनेछ,
सत्यको आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनुहुनेछ।
किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन।
किनभने हजुर सबै सत्यको केमा डोराउनुहुनेछ अरे? सत्यतामा उहाँले डोराउनुहुन्छ अरे। त्यसले गर्दा यूहन्ना 14:26 हामी नपढौँ है, तपाईँहरूले टिप्नुहोस्, म धेरै भागिरहेको छु है। अब हामी ज्योतिको विषय, प्रभु येशू मसीहमा ज्योति हुनु, प्रभु येशू मसीह जीवनको ज्योति हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ। प्रभु येशू मसीह साँचो ज्योति हुनुहुन्छ, प्रभु येशू मसीह अचम्मको ज्योति हुनुहुन्छ, प्रभु येशू मसीह अनन्तको ज्योति हुनुहुन्छ, प्रभु येशू मसीह मिठो ज्योति उहाँ हुनुहुन्छ, हैन। यस्ता कुरा प्रभु येशू मसीह ज्ञानको ज्योति हुनुहुन्छ। यी ज्योतिहरू भए खण्डमा पनि यी कुराहरू प्रभु येशू मसीहबाट पाउने भए खण्डमा आज उहाँमा हामी रहनुपर्छ। हे साना नानीहरू, उहाँमा रह है। अब यो पदहरू मैले बताउँ भने समय जान्छ, हैन। हामीले हेर्नु पर्यो भने म सर भनिदिन्छु, म पढ्न लगाउँदिनँ समय कारणले गर्दाखेरि है। ल लेख्नुहोस्। आज सबैभन्दा पहिला उहाँ चाहिँ नि के हुनुहुन्छ अरे? संसारको ज्योति हुनुहुन्छ, जीवनको ज्योति हुनुहुन्छ। यूहन्ना 8 अध्यायको 12 पद, यूहन्ना 8 अध्यायको 12 पदमा हामी पढिराख्नु पर्दैन। पहिलो यूहन्ना 2 अध्यायको 8 उहाँ साँचो ज्योति हुनुहुन्छ लेख्नुभयो। अनि तेस्रोमा चाहिँ उहाँ ज्ञानको ज्योति हुनुहुन्छ, लुका 1 अध्यायको 18 पद। दोस्रो कोरिन्थी 4 अध्यायको 6 पद उहाँ ज्ञानको ज्योति पनि हुनुहुन्छ, उहाँ गजबको ज्योति हुनुहुन्छ, पहिलो पत्रुस 2 अध्यायको 9 पद। यशैया 60 अध्यायको 20 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ उहाँ अनन्तको ज्योति हुनुहुन्छ अरे, लेख्नुभयो होला। उपदेशक 11 अध्यायको 7 पदमा पढ्नुभयो भने उहाँ मिठो ज्योति हुनुहुन्छ अरे, अनि उहाँ ठुलो ज्योति पनि हुनुहुन्छ। ठुलो ज्योति भनेको छैन 9 अध्याय यशैया 9 अध्यायको 2 पद। भजन सङ्ग्रह 27 अध्यायको 1 पद उहाँ मेरो साँचो ज्योति हुनुहुन्छ भनेर लेखिएको छ है। म यसरी बताउँ, त्यसकारण उहाँ ज्योति हुनुहुन्छ। के को ज्योति हुनुहुन्छ? जीवनको ज्योति हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ, उहाँ साँचो ज्योति हुनुहुन्छ, उहाँ अचम्मको ज्योति हुनुहुन्छ, हैन। उहाँ चाहिँ ज्ञानको ज्योति हुनुहुन्छ, ज्ञान दिने ज्योति हुनुहुन्छ। त्यसकारण परमेश्वरको ज्योति केमा? तिमीहरूको हृदयमा चम्केको छ भनेको छ नि त त्यहाँ है। त्यसले गर्दा यी सबै कुरा यो ज्योति म यतिमै भन्छु है, म सबै सकेर भ्याउनु होला। अनि ज्योति पछि हेर्नुहोस्, अब शान्ति, प्रभुले तपाईँहरू मलाई प्रभु येशू मसीहले शान्ति दिनुहुन्छ र त प्रभुसँग हामी रहन्छौँ है। यो शान्ति चाहिँ नि हामी हेर्छौँ भने एफिसी 2 अध्यायको 14 पदमा यहाँ भनिएको छ, उहाँ हाम्रो के हुनुहुन्छ अरे? शान्ति हुनुहुन्छ भनिएको छ। उहाँ हाम्रो शान्तिको राजकुमार हुनुहुन्छ भनिएको छ है। यो पनि तपाईँले टिप्नुहोस् है, यहाँ पढ्न लगाउँ भने पढ्यो भने समय धेरै जान्छ होला। एफिसी 2 अध्यायको 14 पद, उहाँ के हुनुहुन्छ? उहाँ हाम्रो बिचको, उहाँ हाम्रो शान्ति हुनुहुन्छ। यशैया 9 अध्यायको 6 पद पढ्नुभयो भने उहाँ हाम्रो शान्तिको राजकुमार हुनुहुन्छ, यो कुरा लेखिएको छ हैन। अनि यशैया 26 अध्यायको 3 पदमा पढ्छौँ भने तपाईँले मैले उहाँ चाहिँ के हुनुहुन्छ? उहाँले हामीलाई शान्ति नै शान्तिमा डोराउनुहुन्छ, उहाँले हामीलाई शान्तिको आशिष दिनुहुन्छ, उहाँले हामीलाई शान्तिको वचनहरू दिनुहुन्छ। भजन सङ्ग्रह 85 अध्यायको 8 पद पढ्यो भने त्यहाँ भनेको छ उहाँले हामीलाई शान्तिदायक वचनहरू बोल्नुहुन्छ। त्यस कारणले गर्दा उहाँमा आज हामीले शान्ति पाउँछौँ। उहाँले आफ्नो आफ्नो वासस्थानमा शान्ति स्थापना परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँको नाम शान्ति हो। त्यसको उहाँले शान्ति दिनुहुन्छ। त्यस कारणले गर्दा उहाँमा हामी रहनुपर्छ है। अनि अर्को छ सुरक्षा। हेर्नुहोस् है, संसारको मान्छेले के भन्छ अरे? शान्ति र सुरक्षा नै खोजिरहेको छ। तर यो शान्ति र सुरक्षा कहाँ छ? प्रभु येशू मसीहमा छ। त्यस कारणले गर्दा यूहन्नाले भने आज उहाँमा रहिरह भनेको छ है। संसार हामीले पहिलो थेसलोनिकी 5 अध्यायको 2 पदमा होला के भने संसारको मान्छेले शान्ति र सुरक्षा भनिरहेको छ, तर आज शान्ति पनि उहाँ हुनुहुन्छ, सुरक्षा पनि हामीले उहाँ पाउन सक्छौँ। पढ्नुहोस् त पहिलो थेसलोनिकी 5 अध्यायको 2 पद। हामीले कतिवटा हेऱ्यौँ भन्दाखेरि 4वटा हेऱ्यौँ होला बल्ल। हेर्नुहोस् है, यति छ हजुर। त्यस कारण मैले तपाईँहरूलाई पढाउँदैन होइन, मैले सुरक्षाको विषय भन्दैछु है। अब सुरक्षा चाहिँ पढ्नुहोस् त, भजन सङ्ग्रह हजुर ए पढ्नुहोस्
पहिलो थेसलोनिकी 5:3।
पहिलो थेसलोनिकी 5:3। त्यसरी शान्ति र सुरक्षा भनिरहेको, शान्तिपछि सुरक्षा आउँछ। प्रभु येशू मसीहमा यो सुरक्षा पनि छ। ल पढ्नुहोस्।
किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन्, तब गर्भवती स्त्रीमाथि
किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन्, हजुर शान्ति र सुरक्षा भनिरहेको छन् रे क्या। संसारको मान्छेले के चाहिरहेको छ अहिले? जसले पनि शान्ति चाहियो, शान्ति चाहियो, सुरक्षा चाहियो है। आज सरकारले पनि यही भन्दैछ, शान्ति र सुरक्षा है, जनतालाई शान्ति र सुरक्षाको अनुभूति दिने भन्दैछ है। तर आज यो शान्ति र सुरक्षा प्रभुसँग रहेछ हैन। सुरक्षा पढ्नुहोस् त, भजन सङ्ग्रह 7 अध्यायको 10 पदमा यो कुरा भनिएको, प्रभु हाम्रो डिफेन्ड हुनुहुन्छ, उहाँ हाम्रो के हुनुहुन्छ? सुरक्षा हुनुहुन्छ भनेर लेखिएको छ।
मेरो सुरक्षा परमेश्वरमा छ,
मेरो सुरक्षा, यो सुरक्षा चाहिँ कहाँ रहेछ? परमेश्वरबाट रहेछ। अनि
जसले सिधा हृदय भएकाहरूलाई बचाउनुहुन्छ।
सिधा हृदय भएकाहरूलाई अयुबको पत्री 22 अध्यायको 25 पद पढ्नुहोस्। तर त्यहाँ नेपालीमा लेखेको छैन होला, तर इङ्ग्लिसमा लेखेको छ। उहाँ हाम्रो के हुनुहुन्छ अरे? सुरक्षा हुनुहुन्छ। पढ्नुहोस् त, 22:25 पद, त्यहाँ नेपालीमा छैन होला, इङ्ग्लिसमा छ, कसैले पढिदिनु भयो भने त्यहाँ लेखेको छ, पढ्नुहोस् त इङ्ग्लिसमा। 22:25 पद, अयुब 22:25 पद, सुरक्षाको विषयमा त्यहाँ लेखेको छ है। हजुर, Yea the Almighty shall be thy defense भनेर लेखिएको छ है। लेखेको छ कि लेखेको छैन, तर नेपालीमा छैन है। तर प्रभु येशू मसीह हाम्रो के हुनुहुन्छ र सुरक्षा हुनुहुन्छ है। त्यसपछि अब भजन सङ्ग्रह 89 अध्यायको 18 पद पढ्नुहोस् त, यहाँ दाउदले भन्दै होला परमेश्वर मेरो सुरक्षा हुनुहुन्छ, किनकि
किनकि परमप्रभु हाम्रा रक्षक हुनुहुन्छ।
परमप्रभु हाम्रा रक्षक अथवा सुरक्षा हुनुहुन्छ। कति भने मैले? हजुर, परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ भनेको छ जकरिया 12 अध्यायको 8 पदमा उहाँले यरूशलेमलाई सुरक्षा गर्नुहुन्छ भनेर लेखिएको छ, त्यो नपढ्नुहोस् है। अनि तपाईँ यशायाह 31 अध्यायको 5 पद उहाँ हाम्रो सुरक्षा हुनुहुन्छ भनेर लेखिएको छ। त्यसले गर्दा हामी यो सुरक्षा परमेश्वरमा भएको कारणले गर्दा उहाँमा रहिरहो है, रहिरहने कारण हुन्छ नि त, त्यसको अर्थ छ नि त, त्यसको तात्पर्य छ उहाँमा रहने कुरामा है। पहिलो कुरा प्रेम, दोस्रो कुरा अनन्त जीवन, तेस्रो कुरा पवित्र आत्मा उहाँमा छ, चौथो कुरा ज्योति छ, पाँचौं कुरा शान्ति सुरक्षा, पाँचौं र छैटौं शान्ति सुरक्षा। अनि उहाँमा चाहिँ बल र शक्ति छ, छ कि छैन ल भन्नुहोस् त। फिलिपी 4 अध्याय 13 पद पढ्नुहोस् त, यहाँ भनेको छ है उहाँ बल र शक्ति हुनुहुन्छ, बल र शक्ति हुनुहुन्छ प्रभु। त्यहाँ पढ्नुहोस्,
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा। जब प्रभुले हामीलाई शक्ति दिनुहुन्छ, आत्मिक शक्तिको कुरा है, बल तागत आउने कुरा होइन। हामीलाई जब भित्री मान्छेको सामर्थ्य शक्ति छैन भने हामीले कुनै पनि कुरा गर्न सक्दैनौँ। त्यसकारण उहाँले शक्ति दिनुहुने परमेश्वर म सब कुरा गर्न सक्छु भनेर प्रभु दास पावलले फिलिपीको पत्रीमा पत्र लेखिरहेको छ। अनि अर्को कुरा कलसी 1 अध्यायको 11 पदमा पनि, कलसीको पत्रीमा पनि उहाँले भने महिमित सामर्थ्यमा बलवान हो भन्छ। यो शक्ति बल प्रभुसँग नै छ। यहाँ पढ्नुहोस्,
अनि आनन्दसितको सम्पूर्ण धीरज र सहनशीलताका निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान हो।
आनन्दसितको सहनशीलताको निम्ति महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान होस्। प्रभुमा मात्रै हामी सामर्थ्य र शक्तिले बलवान हुन सक्छौँ। किनभने भजन सङ्ग्रह 29 अध्यायको 11 पद त्यहाँ हामी तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ उहाँले आफ्नो जनहरूलाई बल दिनुहुन्छ अथवा शक्ति दिनुहुन्छ। पढ्नुहोस् त भजन सङ्ग्रह 29 अध्यायको 11 पद,
परमप्रभुले आफ्ना जनहरूलाई बल दिनुहुनेछ।
परमप्रभुले आफ्नो जनहरूलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ। त्यसकारण दाउदले भन्छ भजन सङ्ग्रह 27 अध्याय 1 पदमा उहाँ मेरो बल हुनुहुन्छ, उहाँ मेरो शक्ति हुनुहुन्छ, उहाँ मेरो सामर्थ्य हुनुहुन्छ। भजन सङ्ग्रह 73 अध्यायको तपाईँले 26 पद पढ्नुभयो भने त्यहाँ पनि यहाँ भनेको छ उहाँ मेरो के हुनुहुन्छ अरे, बल अथवा शक्ति हुनुहुन्छ। अनि 68 अध्यायको 35 पद पढ्नुभयो भने पनि त्यहाँ चाहिँ उहाँ मेरो के हुनुहुन्छ अरे, शक्ति र सामर्थ्य हुनुहुन्छ भनिएको छ। त्यसले गर्दाखेरि आज दोस्रो तिमोथी 4 अध्यायको 17 पद पढ्नुहोस् त, त्यहाँ पनि भनिएको छ उहाँले मलाई के हुनुहुन्छ अरे, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ भनिएको लेखिएको छ त्यहाँ। दोस्रो तिमोथी पत्र तिमोथीलाई प्रभुको दास पावलले पत्र लेख्दाखेरि उहाँले के हुनुहुन्छ पढ्नुहोस् त 4:17 पद,
तर प्रभु मसँग उभिनुभयो र मलाई बल दिनुभयो।
प्रभु मसँग उभिनु भयो, मलाई बल दिनुभयो,
मद्वारा पुरा पुरा प्रचार होस्
मद्वारा पुरा पुरा प्रचार होस्
र सबै अन्य जातिहरूले सुनुन् भनेर म सिंहको मुखबाट छुटाइए।
सुनुन् भनेर सिंहको मुखबाट पनि छुट्याए। परमेश्वरले मद्वारा सुसमाचार प्रचार होस् भनेर परमेश्वरले बल दिनुभयो, शक्ति दिनुभयो भनेर यो कुरा लेखिएको छ क्या हैन। त्यस कारणले गर्दाखेरि उहाँको नाम अर्को शक्ति, उहाँमा आज बल शक्ति पाउन सक्छौँ। धेरै ठाउँमा छ। यशैया है 40 अध्यायको 29 पदमा बलहीन हुनेहरूलाई पनि उहाँले शक्ति दिनुहुन्छ। यशैया 12 अध्यायको 2 पदमा पढ्यो भने पनि उहाँ हाम्रो बल हुनुहुन्छ अरे, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ रहनुपर्ने तात्पर्य यो कुरा रहेछ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ, अर्को विजय दिनुहुन्छ अरे। हेर्नु, उहाँको नाम एउटा विजय पनि हो है। यहाँ हामी हेर्छौँ भने कतिपय कलसी 2 अध्यायको 15 पद पढ्नुहोस् त, उहाँले खुल्लम खुल्ला शैतानलाई तमासा बनाउनु भएर उहाँ चाहिँ के हुनुभयो भन्छ, विजय हुनुभयो भन्छ।
अनि प्रधानहरू र अधिकारहरूलाई हात हतियार रहित पारेर पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो।
त्यसकारण प्रधानहरू अधिकारहरूलाई हात हात फालेर पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाउनु भयो। उहाँ तिनीहरूमाथि विजयी व्यक्तिले पो विजय तपाईँहरू मलाई दिन सक्छ। तपाईँहरू मैले विजय पाउन सक्छौ। प्रभु यीशु मसीह खुल्लम खुल्ला विजय हुनुभयो तमासा बनाएर। मृत्युबाट उहाँ बौरी उठ्नुभयो है। मृत्यु तेरो विजय कहाँ, तेरो खिल कहाँ, प्रभुले त्यहाँ लेखिएको छ। त्यसले गर्दा विजय परमेश्वरले मात्र तपाईँहरू मलाई विजय दिन सक्नुहुन्छ है। दोस्रो कोरिन्थीको पत्रीमा पहिलो कोरिन्थी 2 अध्यायको 14 पदमा होला है। अनि पहिलो कोरिन्थी 15 अध्यायको 37 पदमा, अनि पहिलो यूहन्ना 4:4 पदमा भनिएको छ। हेर्नुहोस् त ल, पहिलो यूहन्ना 4:4 हेर, म यो सबै छोड्दै छोड्दै गएको छु है, यो मैले सबै पोइन्टहरू भ्याउनको लागि।
हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ,
हे साना नानीहरू, तिमीहरू परमेश्वरका हौ, तिमीहरू माथि विजय भएका छौ भन्छ। हजुर। अनि 5 अध्यायको 4 पद पनि कसरी विजय रहेछ? उहाँ विजय हुनुभयो नि त है। खुल्लम खुल्ला तमासा प्रधानहरूलाई अधिकारीहरूलाई तमासा बनाएर प्रभु यीशु मसीह विजय हुनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठ्नुभयो, मृत्युबाट उहाँ विजय हुनुभयो। त्यसले गर्दाखेरि आज हामी उहाँमा विजय छ है। त्यसले 5को पहिलो यूहन्ना 5 अध्यायको 4 पद पढ्नुहोस् त।
किनकि परमेश्वरबाट जन्मेको हरेकले
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ अथवा विजय।
संसारमाथि जय प्राप्त गर्छ। अनि हाम्रो विश्वास नै यो विजय हो।
हाम्रो विश्वास नै यो विश्वास अनि विजय रहेछ। प्रभु यीशु ख्रीष्टलाई तपाईँहरू मैले मरिगाडी बौरी उठेको कुरालाई विश्वास गरेर यो विश्वास नै विजय रहेछ। हेर्नुहोस् है, त्यसले गर्दा प्रभु यीशु मसीहद्वारा नै तपाईँहरू मैले विजय पाउने रहेछ होइन। तपाईँहरूमा परमेश्वरले तपाईँहरू मलाई विजयता भन्दा महान बनाउनु भयो रहेछ। हामी त्यहाँ पढ्छौँ भने रोमी 8 अध्यायको 37 पदमा होला, त्यो हामीलाई परमेश्वरले विजेता भन्दा महान बनाउनु। त्यसकारण प्रभु यीशु ख्रीष्टमा तपाईँहरू मलाई विजय छ। त्यसले गर्दाखेरि आज यहाँ भनिएको छ उहाँमा रह भनिएको छ है। कतिवटा भयो? 8वटा भयो होला सायद। अब 9वटा आशिष। हेर्नुहोस् है, 9वटा कुरा चाहिँ के छ भने प्रभु यीशु मसीहमा आशिष छ। भजन सङ्ग्रह 3 अध्यायको 8 पद पढ्नुभयो भने उहाँका जनहरूलाई प्रभुले के गर्नुहुन्छ अरे? उद्धार मुक्ति उहाँसँग छ, उहाँका जनहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ भनेर लेखिएको छ। पढिदिनुहोस्।
उद्धार परम प्रभुको हो, तपाईको आशिष तपाईका जनहरूमाथि छ।
उद्धार परमप्रभुको हो, तपाईँको आशिष परमेश्वरको आशिष आफ्ना जनहरूमाथि छ के।
सेला।
यो आशिष प्रभुले तपाईँहरू मलाई एफिसी 1 अध्यायको 3 पद आशिष भनेर तपाईँहरू मलाई घोडा, बङ्गला, घर, खेत, जग्गा जमिन अनि भौतिक कुराको आशिष होइन, आत्मिक आशिष है। कति तपाईँहरू मैले पाइरहेको हुन्छ यो अनुभव भित्री भित्री अरू अनुभव गर्ने कुरा हो होइन। यो आशिष चाहिँ आज परमेश्वरले आशिष तपाईँहरू मलाई दिन चाहनुहुन्छ है। परमेश्वरमा आशिष छ। यसले गर्दा त्यहाँ पढ्नुहोस् त एफिसी 1 अध्यायको 3 पद, एफिसी 1:3 पद,
हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन् जसले हामीलाई स्वर्गीय स्थानहरूमा,
र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले
हेर्नुहोस् त स्वर्गीय स्थान, प्रभु यस पृथ्वी तल पनि तपाईँहरू मलाई स्वर्गीय स्थानमा प्रभु यीशु मसीहले राख्नु भएको हो। एफिसी 2:6 हामी त्यहाँ नपढौँ। स्वर्गीय स्थानहरूमा परमेश्वरले राख्नु। आज हामीले स्वर्गको अनुभव परमेश्वरको उपस्थितिमा गरिएको छ भने यो आशिषहरू प्रभुले तपाईँहरू मलाई दिइराख्नु भएको छ है। त्यसले गर्दाखेरि यो तपाईँहरू मलाई आशिषको निम्ति, आशिषको भागीदार हुनको निम्ति तपाईँहरू मलाई चुन्नु भएको भन्छ। पहिलो पत्रुस 3 अध्यायको 9 पद है। यो पनि पढ्यो भने ढिलो हुन्छ होला है। यहाँ लेखिएको छ तपाईँहरू मलाई आशिषको भागीदार हुनको निम्ति परमेश्वरले तपाईँहरू मलाई चुन्नुभयो। अनि प्रभुको वचनमा सिधा चाल चल्नेहरू र सिधा चाल चल्नेहरूको पुस्ताहरूलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ भन्ने भजन सङ्ग्रह 112 अध्यायको 2 पद पढ्नुहोस् त। धेरै छ यसको कुराहरू, म तर छोट्याउँदै जान्छु। भजन सङ्ग्रह 112 को 2 पद, उसको वंश
उसको वंश पृथ्वीमाथि शक्तिशाली हुनेछ, सीधा चालकाहरूको पुस्ता,
पृथ्वीमाथि शक्तिशाली हुनेछ, सिधा चालका पुस्ताहरूको,
सीधा चालकाहरूको पुस्ता
सिधा चालकाहरूको पुस्ता आशिषित हुनेछ।
आशिषित हुनेछ।
हेर्नुहोस् त। अनि भजन सङ्ग्रह 115 को 13 पद पढ्नु, डर र भय मान्नेहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ।
उहाँले परम प्रभुको डर मान्नेहरूलाई,
उहाँले परमप्रभुको डर मान्नेहरूलाई, हेर्नु त, साना होस् या ठुला होस् है, चाहे वृद्ध होस्, जस्तो सुकै होस्, उहाँले के दिनुहुन्छ रे?
साना र ठूला दुवैलाई आशिष दिनुहुनेछ।
आशिष दिनुहुनेछ। भजन सङ्ग्रह 128 को 5 पद पनि सियोनदेखि बाहिर पनि परमेश्वरले के गर्नुहुन्छ रे? आशिष दिनुहुन्छ रे है। यो आशिषै आशिषले आज परमेश्वर वचनमा लेखिएको छ, दुष्टको घरमा के हुन्छ? दुष्ट घर रहँदैन रे, तर धर्मात्माको घर आशिषै आशिषले भरिपूर्ण हुन्छ भन्छ।
हितोपदेश 3 अध्यायको 33 पद। अब धेरै भन्ने भएन पनि म यो आशिषको लागि पनि यत्तिकै राखिदिन्छु है। ल 3 को 33 पद पढ्नुहोस् त।
दुष्टको घरमाथि परम प्रभुको श्राप आइपर्छ,
दुष्टको घरमाथि, दुष्ट घरमाथि परमप्रभुको श्राप आइपर्छ, तर
तर धर्मी जनको वासस्थानलाई उहाँले आशिष दिनुहुन्छ,
धर्मीजनको वासस्थानलाई परमेश्वरले आशिष दिनुहुन्छ। यो पनि यत्तिकै राख्छु, धेरै छन् तर मैले यो आशिषको विषयमा अब दशौं कुरा चाहिँ के छ? प्रतिज्ञा। हेर्नुहोस् त, प्रतिज्ञा कतिवटा प्रतिज्ञा कुरा गरेको छ, अब हामी हेर्दै जान्छौँ। हेर्नुहोस् है, परमेश्वरले यस्तो प्रतिज्ञा गर्नुभएको छ। प्रभु ढाँट्नुहुन्न, मानिस हुनुहुन्न, उहाँले झुट बोल्न सक्नुहुँदैन। उहाँले यस्तो आशय, उहाँले प्रतिज्ञा हामीप्रति गर्नुभएको छ। सबभन्दा पहिलो दोस्रो पत्रुस 1 अध्यायको 4 पद भनेको छ, उहाँ बहुमूल्य र ठुलो भन्छ है। दुईटा यहाँ छ, बहुमूल्य र ठुलो प्रतिज्ञा परमेश्वरले आज हामीलाई गर्नु। कस्तो कस्तो प्रतिज्ञा? म तिमीलाई टुरो छोड्ने छैन, म मेरो घरमा वासस्थानमा बनाएर म तिमीलाई फेरि लिन आउँछु। यी सबै कुरा प्रतिज्ञा। म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन, म जगतको अन्तसम्म तिमीसँग रहनेछु। यस्तो यस्तो प्रतिज्ञा परमेश्वरले गर्नुभयो। तब त आज हामी उहाँसँग रहन्छौँ। उहाँसँग रहनुपर्ने तात्पर्यहरू यी कुराहरू छन् है। त्यसले गर्दा पहिलो पत्रुस, दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा बहुमूल्य र ठुलो प्रतिज्ञा भनिएको छ है, जसद्वारा
जसद्वारा हामीलाई अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
हामीलाई अत्यन्त ठुला बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। हेर्नुहोस् त, बहुमूल्य र अर्को ठुलो प्रतिज्ञा उहाँलाई दिनुभएको छ भने अर्को ठाउँमा भनेको छ आज हिब्रू 8 अध्यायको 6 पद उत्तम प्रतिज्ञा उहाँले गर्नुभएको छ हामीलाई, उत्तम प्रतिज्ञा। पढ्नुहोस् हिब्रू 8 अध्यायको 6 पद।
तर अब उहाँले अझै उत्तम सेवा प्राप्त गर्नुभएको छ, किनभने उहाँ त्यति नै उत्तम बाचाका मध्यस्थ
अब उहाँले उत्तम सेवा प्राप्त गर्नुभएको छ, किनभने उत्तम बाचाको मध्यस्थ, उत्तम बाचा भनौँ प्रतिज्ञा भनौँ एउटै कुरा है।
पनि हुनुहुन्छ, जुन बाचा चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि।
पढ्नुहोस्, जुन बाचा चाहिँ उत्तम प्रतिज्ञा, हेर्नुहोस् त, बहुमूल्य प्रतिज्ञा, ठुलो प्रतिज्ञा, अनि तेस्रो चाहिँ उत्तम प्रतिज्ञा भनेको छ। चौथो कुरा अनन्त के हो, अनन्त के भनेको छ आउनुहोस् त, 9 अध्यायको 15 पद, हिब्रू 9 को 15, अनन्त वासस्थानको प्रतिज्ञा हो कि अनन्त हकदारको प्रतिज्ञा हो।
अनि यही कारणले उहाँ नयाँ बाचाका मध्यस्थ हुनुहुन्छ
यही कारणले नयाँ बाचाको मध्यस्थ हुनुहुन्छ
कि पहिलो बाचामा गरिएका अपराधहरूका छुटकाराका निम्ति भएको मृत्युद्वारा ती बोलाइएकाहरूले अनन्त हकको प्रतिज्ञा पाउन्,
अपराधहरूका हजुर मृत्युद्वारा ती बोलाइएकाहरूले, हेर्नुहोस् त, अनन्त हकको प्रतिज्ञा पाएको हुनाले भन्दै देखिएको छ है। यहाँ कतिवटा प्रतिज्ञा भयो? चारवटा प्रतिज्ञा भयो होइन। अनि पवित्र प्रतिज्ञाको कुरा गर्दैछ भजन सङ्ग्रह 105 अध्यायको 42 पद, भजन सङ्ग्रह 105 को 42 पद भनेको छ यहाँ पवित्र प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्नुभयो भन्छ। पढिदिनुहोस्, किनभने उहाँले,
किनभने उहाँले आफ्नो पवित्र प्रतिज्ञा
हेर्नुहोस् त, यहाँ पवित्र प्रतिज्ञा, पाँचवटा प्रतिज्ञा कुरा हामीले हेऱ्यौँ। अब्राहमलाई पवित्र प्रतिज्ञाले
र आफ्नो दास अब्राहमलाई सम्झनुभयो।
आफ्नो दास अब्राहमलाई सम्झनु भयो, पवित्र प्रतिज्ञा उहाँले सम्झनु भयो। अनि उत्पत्ति 17 अध्यायको 7 पदमा पढ्नुभयो भने त्यो भने अनन्त प्रतिज्ञा, अनन्त बाचा भन्छ। हेर्नुहोस्, बाचा र प्रतिज्ञा एउटै कुरा, प्रतिज्ञाको कुरा गर्ने, बाचा गर्ने कुरा है। तपाईँहरूले बुझ्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ है। यस्ता यस्ता प्रतिज्ञा प्रभुले आज तपाईँहरू मलाई गर्नुभयो है। त्यहाँ पढ्नुहोस् उत्पत्ति 17 को 7 पनि, यहाँ अनन्त बाचा अथवा अनन्त प्रतिज्ञा।
अनि म तिम्रा र तिमी पछि तिम्रो वंशका परमेश्वर हुनेछु भनी
अनि म तिम्रा वंशको परमेश्वर हुन्छ भने मेरो र तिम्रो
मेरो र तिम्रो साथै तिमी पछि तिम्रो वंशको बीचमा उनीहरूका पुस्ता पुस्ता अनुसार म मेरो बाचा अनन्त बाचाको रूपमा
वंशको बीचमा पुस्ता पुस्ता अनुसार म मेरो बाचा। हेर्नुहोस् त, इन एभरलास्टिङ कभनेन्ट भन्दैछ। हेर्नुहोस्, अनन्त बाचा अथवा अनन्त प्रतिज्ञा स्थापित, छवटा प्रतिज्ञा।
स्थापित गर्नेछु।
अनि यसैले उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई टुरो छोड्ने छैन, म तिमीलाई चाँडै लिन आउनेछु। यस्ता यस्ता प्रतिज्ञा, धेरै प्रतिज्ञा। म तिमीलाई आँखाको नानी जस्तो सुरक्षित बनाउनेछु। यो सबै प्रतिज्ञाहरू, धेरै प्रकारका प्रतिज्ञाहरू उहाँले दिनुभएको छ। म तिमीलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन। यी सबै कुराको प्रतिज्ञा। आज तपाईँले भन्न सक्नुहुन्छ कि आज यस्तो प्रकारको 10वटा कुराहरूको पोइन्टहरू आज हामीले हेऱ्यौँ खण्डमा। अनि अर्को कुरा अरू पनि छ, म तपाईँहरूलाई बताउन सक्दिनँ। आनन्दको कुरा पनि छ। यी कुराहरूले गर्दा नै आज उहाँमा के भनेको छ, फेरि सबैजनाले पढ्नुहोस्, आउनुहोस्। पहिलो यूहन्ना 2 अध्यायको 28 पद, पहिलो यूहन्ना 2 अध्यायको 28 पद। म समयभित्र नै छु, सायद अब मैले 10-15 मिनटमा भ्याउँछु होला। 2:37मा सुरु, 1:37मा सुरु गरेको थिएँ मैले, सायद समयमै सक्छु। ल पढिदिनुहोस् त, कति कुरा हामी छोडेर जानु पर्यो है।
तर तपाईँ लेख्नुहोस्, सुन्नुहोस् पनि, ध्यान पनि दिनुहोस्, तब मात्र आज हामी प्रभुमा रहन सक्छौँ। यी कुराको तपाईँले अनुभव गर्नुभएको छैन भने, यो कुराको तपाईँलाई जानकार छैन भने, तपाईँले अनुभव गर्नु पाउनु भएको छैन भने तपाईँले म रहन सक्दैन। आज यी 10वटा कुराहरू तपाईँहरू मैले यो कुरामा प्रभुमा रहेछ, यो गुणको कुराहरू रहेछन्, यो कुरा यस्तो कुराहरू प्रभु हुनुहुन्छ भन्ने कुरा तपाईँले अनुभव गर्नुहुन्छ। कहिले पनि प्रभुलाई तपाईँले छोड्नुहुन्न, कहिले पनि प्रभुलाई तपाईँले त्याग्नुहुन्न, सधैँभरि उहाँमा तपाईँ रहिरहनुहुन्छ। होइन, मैले के भने, आउनुहोस् फेरि पढौँ त सबैजनाले, पहिलो यूहन्ना 2 अध्यायको 28 पदको अघिल्लो भाग पढौँ त। ल आउनुहोस् सबैजनाले पढौँ फेरि। And now little children abide in him. अब तपाईँले कतिवटा कारणले गर्दा प्रभुसँग रहिराख्नुहुन्छ? हजुर, 10वटा कुरा तपाईँले याद गर्नुहोस्, यो कुरालाई त अझै अध्ययन गर्नुहोस्, तपाईँलाई प्रभुले सहायता गर्नुहुनेछ। अनि अब यहाँ लेखिएको छ, अब यी कुराहरूमा तपाईँहरू म रहेन भने तपाईँ र मलाई बहकाउने कुराहरू आउँछन् है। अब यहाँ बहकाउने कुराको विषय लेखेको छ। अब यो कुरा नहुने मान्छे त सजिलै बहकिन्छ भन्छ। यहाँ सेड्युस भन्ने शब्द 4 ठाउँमा लगाएको छ बाइबलमा है। यहाँ बहकाउने आउनु त कति पदमा लेखेको छ। अब तपाईँले यो कुराको तपाईँले अनुभव गर्नु भएन भने, प्रभुमा रहनु भएन भने तपाईँमा सजिलै बहकाइन्छ। त्यसकारण बहकाउने मान्छे कस्तो हुन्छ अरे भन्दाखेरि आफू पनि बहकिँदै जान्छ अरे अनि नष्ट हुँदै जान्छ। सेड्युस भन्ने शब्द लगाएको छैन इङ्ग्लिसमा, पढ्नुहोस् त, जोसँग इङ्ग्लिस छ 26मा कतिमा छ, 26 पद पढ्नुहोस् त। पहिलो यूहन्ना 2 अध्यायको 26 पदमा यहाँ सेड्युस भन्ने शब्द लगाएको छ है। ल पढ्नुहोस् त इङ्ग्लिसमा यो। हजुर, हेर्नुहोस् है, अब यो चाहिँ कति ठाउँमा लगाएको छ हेर्नुहोस् है। कति मान्छे त बगेर यस्तो दुष्ट काम गर्दै गएको। दोस्रो तिमोथी 3 अध्यायको 13 पद पढ्नुहोस् त, त्यहाँ इङ्ग्लिसमा पढ्नुभयो भने पाउनुहुन्छ त्यो शब्द। हेर्नुहोस् है, यदि तपाईँहरू म 10वटा कुरामा यसभित्र रहेन भने तपाईँहरू म सजिलै बगिन जान्छु है। सजिलै बगेर गएपछि त के हुन्छ त म बताउँदै जान्छु, पढ्नुहोस्, यहाँ पढ्नुभयो होइन। अनि दोस्रो तिमोथी 3 अध्यायको 13 पद पढ्नुहोस् त। यो मान्छे त कति बगिँदै जान्छ नै अनि उनीहरू नष्ट भएर पनि जान्छ मान्छे। हजुर हजुर हजुर। अनि यहाँ नेपाली यहाँ पढ्नुहोस् त भाइ, प्रश्न गरी सबैले निकाल्नुहोस् है, यो सबैले यो पद निकाल्नुहोस्, याद पनि गर्नुहोस्। यदि तपाईँ र म यो 10वटा कुरामा अडिग रहेर प्रभुमा रहिरहन भने यी कुराहरूले तपाईँले मलाई के गर्छ, बहकाएर लैजानेछ।
तर दुष्ट मानिसहरू र बहकाउनेहरू धोका दिँदै
दुष्ट मानिसहरू बहकाउनेहरू बहकाउनेबाट बहकिनेछ, धोका दिँदै धोका खाइन्छ। त्यो बहकाउने मान्छे धोका खाँदै झन् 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 खराब हुँदै जानेछ।
र धोका खाँदै झन्झन खराब हुँदै जानेछन्।
त्यहाँ त्यही शब्द लेखेको छ इङ्ग्लिसमा, धोका खान्छ रे होइन। त्यो धोका दिनेहरूले धोका खाँदै खुवाउँदै जान्छ, झन् झन् खराब स्थितिमा हुँदै जान्छ। अनि त्यहाँ पहिलो तिमोथी 4 अध्यायको 1 पद पढ्नुहोस्, त्यहाँ पनि भनेको छ है, बहकिएर जान्छ भन्छ। यस्तो समय आउँदैछ, सजिलै बहकिन्छ। यी कुराको तपाईँले अनुभव गर्न पाउनु हुँदैन भने, यो कुराको तपाईँलाई अनुभव हुन्न भने, यो 10वटा कुरा प्रभुलाई यो कुराले तपाईँले चिन्नुहुन्न भने सजिलै तपाईँलाई बहकाइदिइहाल्छ।
अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ,
अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ,
पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर
पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर भन्दैछ,
र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्।
दुष्ट आत्माको शिक्षातिर ध्यान दिएर विश्वासबाट पनि भड्केर जानेछन्। बहकाउन सक्छ तपाईँहरूमा भएन भने, उहाँमा रहिरहेन भने परमेश्वरले तपाईँहरूमा बहकिन सक्छ। मर्कुसको पत्री 13 अध्यायको 22 पदमा पनि यही कुरा लेखेको छ। इङ्ग्लिसमा जुन शब्द यहाँ सेड्युस भन्ने शब्द लेखेको छ, त्यही कुरा त्यहाँ पनि लेखेको छ है। तपाईँले इङ्ग्लिसमा पढ्नुभयो भने त्यो शब्द पाउनुहुन्छ। मर्कुस 13 अध्यायको 22 पद पढ्नुहोस्।
किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू उठ्नेछन् र सम्भव भए त चुनिएकाहरूलाई पनि
किनभने झुटा ख्रिस्टहरू भविष्यवक्ताहरू उठ्नेछन्, सम्भव भए त हेर्नुहोस् त चुनिएकाहरूलाई पनि धोका दिनलाई चिन्ह देखाउनेछन्।
धोका दिनलाई चिन्ह र चमत्कारहरू देखाउनेछन्।
त्यसले गर्दाखेरि बकाउँदै बकाउँदै धेरै ठाउँमा लेखेको छ है। मैले समय बचाउको लागि भनेको गलाती 1 अध्यायको 7 पदमा लेखिएको छ होइन। हाम्रो हृदयलाई विचलन गर्ने कुराहरू छ। अहिले यो समय त अनौठो अनौठो शिक्षाहरू आइरहेको छ, तपाईँलाई सजिलै बकाइदिन्छ। तपाईँले जबसम्म प्रभुलाई चिन्नुहुन्न 10वटा कुराले है, तपाईँले चिन्नु सक्नु भएन र त्यो वचनमा तपाईँ रहन सक्नु भएन, प्रभुमा रहनु भएन भने तपाईँलाई सजिलै बकाइदिन्छ। हिब्रू 13 अध्यायको 9 पदमा हामी पढ्छौँ भने त्यहाँ भनेको छ अनौठो शिक्षाहरूबाट तिमीहरू के नहो रे। पढ्नुहोस् त त्यहाँ हिब्रू 13 अध्यायको 9 पद।
अब यी अन्तिम दिनहरू प्रभुलाई साक्षात रूपमा तपाईँले मैले भित्री हृदयले यो 10वटा कुरा तपाईँले मैले जानकार भएर उहाँमा रह्यौँ भने आज हामीले त्यो शिक्षा, खाँटी शिक्षालाई पक्रेर आज हामीले त्यस्ता विरोधीहरूलाई पनि कायल पार्न सक्नुपर्छ भनेर नाना प्रकारका
नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा
यस्ता अनौठो शिक्षाहरूले तपाईँहरू मलाई भ्रममा पार्न सक्छ, भरमाउन सक्छ, बहकाउन सक्छ। हजुर,
यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु
यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर रहनु असल कुरा।
असल कुरा हो, खानेकुराहरूद्वारा होइन।
कतिजना त निदाइरहेको पनि मैले देखिरहेको छु, सायद यहाँहरूलाई अल्छी पनि लाग्यो होला कोही कोहीलाई है, निदाइरहेको पनि देख्दैछु मैले है। अब धेरै छैन, मैले 15 मिनटमा भ्याउँछु। अब मैले बल्ल 1 घन्टा सकेको छु है, धेरैलाई अल्छी लागिसक्यो कि अब म यहाँ भुके भुके छु होइन, भुक्ने कुकुर चाहिँ भुके भुके छु, यति फास्ट नगरे अब मैले भ्याउँदै भ्याउँदिनँ होइन, के गर्ने अब? हेर्नै जति हेर्नु पर्ने म हेर्नै, मैले तपाईँहरूलाई बताउनै सक्दिनँ, किनभने यो हाम्रो यो वर्षको अन्तिम हो कि यो अन्तिम हामी निचोडमा जानुपर्छ नि त। त्यसले गर्दा हामीले जम्मा 4वटा सेवा यो गर्दैछौँ है। तपाईँहरूलाई म पुरा बताउनु पर्छ नि त, कन्क्लुजनमा जानुपर्छ नि त। कतिजना निदाइराख्नु भएको छ, मजा भइरह्यो होला होइन, सुतिराख्नु भएको छ, मेरो घाँटी सुकिया सुकै छ, तपाईँहरू सुत्नु भयो त अर्थै लागेन है। त्यसले गर्दाखेरि यहाँ गलाती 1 अध्यायको 7मा, दोस्रो यूहन्ना 1:7 होइन, यी कुरा लेखेको बहकाउने कुरा। त्यसकारण बाइबलले के भन्छ? बाइबलमा सजिलै बहकिएको मान्छे को थियो ल भन्नुहोस् त? सजिलै बहकियो भन्छ बाइबलमा। सुरुमै हब्बा बहकियो कि बहकेन? यहाँ भनेको छ नि त तिमोथीलाई पत्र लेख्दाखेरि यही कुरामा नबहकी भनेर पाउलले भन्दैछ पहिलो तिमोथी 2 अध्यायको 14 पदमा आदम बहकिएको भनेर हब्बा बहकियो अरे के। ल पढ्नुहोस् त त्यहाँ पहिलो यूहन्ना 2 अध्यायको 14 पद, पहिलो यूहन्ना। यसर्थ हेर्नुहोस्, यो अन्तिम दिनमा यहाँ प्रभुको दास यूहन्नाले यो 2 अध्यायको 26 पदमा किन भन्दा यस्तो बहकाउने कुराको विषयमा लेखेको छ, पढ्नुहोस्। मैले पहिलो तिमोथी 2 अध्यायको 14 पद पढ्नुहोस् त।
अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर
आदम बहकाउमा परेनन्, स्त्री बहकाउमा परेर
अपराधमा फसिन्।
अपराधमा फस्यो, बहकेपछि अपराधमा फस्दो रहेछ नि त स्त्री बहकाउमा। त्यसकारण प्रभुको दास पावलले भन्दैछ दोस्रो कोरिन्थी 11 अध्याय 3 पदमा, जसरी हब्बाले आदमलाई के हब्बालाई केले साँपले चाहिँ बहकाउमा पार्यो, त्यसरी उहाँलाई चिन्ता भएछ, चिन्ता छ अरे के मलाई होइन, डर लागिरहेको छ भन्छ। दोस्रो कोरिन्थी 11:3 पद हेर्नुहोस् त।
तर जसरी साँपले
हेर्नुहोस् त, कसलाई बहकाएको रहेछ, कसरी बहकिएको रहेछ। आज यी अन्तिम दिनहरूमा यस्ता शिक्षाबाट, झुटा शिक्षाहरूबाट है तपाईँहरूमा बहकिने समय आएको। त्यसकारण प्रभुदास यूहन्नाले यो बहकाउको विषयमा लेखेको छ। त्यसकारण तपाईँहरू मैले प्रभु यीशु मसीहको विषयमा यी 10वटा कुराहरूले चिन्नलाई तपाईँहरू मैले जरुरी छ। यो 10वटा कुरामा तपाईँहरूमा रहनु जरुरी छ भने तपाईँहरू मेरो आध्यात्मिक जीवन, तपाईँहरू मेरो विश्वासको जग एकदम बलियो हुन सक्छ। अनि तपाईँहरू मलाई अब साहस हुने कुरा म बताउँदैछु फेरि। अब 9वटा कुरा बताउँछु। यो भन्यो भने त मैले भ्याउन तपाईँलाई सर र बताइदिन्छु है। साहस हुने कुराहरू के के कुराले तपाईँहरू मलाई साहस दिन्छ त अब। अनि अन्तिममा तपाईँहरू मैले होइन शरममा पर्न नपरोस् भन्ने कुरा त तेस्रो कुरा त हामी हेर्नै पाउँदैनौँ। त्यसले गर्दा यो यत्तिकै राखौँ। बहकाउने कुराहरू हेर्नुभयो होइन, बहकाउने कुराहरूको विषयमा हामीले हेऱ्यौँ है। दोस्रो तिमोथी 3 अध्यायको 13 पद हेऱ्यौँ, पहिलो तिमोथी 2 अध्यायको 14 पद हेऱ्यौँ बहकाउने कुराहरू। अब मर्कुसको 13 अध्यायको 22 पदको र त्यही शब्द इङ्ग्लिसमा लेखिरहेको छ। मत्तीको पत्रीमा लेखेको छ 24 अध्यायको 11 पद 24 पदमा लेखेको छ यी बहकाउने कुराहरूको विषयमा। त्यस कारणले तपाईँहरूमा कस्तो हुनुपर्छ अरे, खाँटी शिक्षालाई पक्का पक्रिनुपर्छ। तीतसको 1 अध्यायको 9 पद। अनि विरोधीहरूलाई यस्ता शिक्षा जब आउँछ यस्ता बहकाउने कुराहरूलाई तपाईँहरू मैले कायल पार्न सक्नुपर्छ। पढिदिनुहोस् तीतस 1 अध्यायको 9 पद।
आफूले पाएको शिक्षा मुताबिक
आफैले पाएको शिक्षा मुताबिक
विश्वासयोग्य वचन बलियोसँग पक्रेर
यो जति पनि हामीले सुनेका छौँ विश्वासयोग्य वचनलाई बलियोसँग पक्रेर
खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्ती दिन
खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्ती पनि दिन सक्नुपर्छ, कायल
र कायल गराउन सक्ने हुनुपर्छ।
गराउन सक्नु। जबसम्म हामी परमेश्वर वचनमा रहँदैनौँ, उहाँमा रहँदैनौँ, कसरी आज तपाईँहरू मैले कायल पार्न सक्छौँ र? हामी सक्दैनौँ। यो खाँटी शिक्षालाई बलियो गरी पक्रिनुपर्छ। जो तपाईँहरू मैले सुनेका छौँ, जो तपाईँहरू मलाई वचन आएको छ, त्यसलाई बलियोसँग हामी पक्रिनुपर्छ है। अब यो बहकाउने कुराहरू यही रहेको छ। अब साहस हुने कुराहरू है, साहस हुने कुराहरूमा 9वटा कुरा म तपाईँलाई बताउँछु है, फर्र पढिदिन्छु, तर हामी वचन अन्त गर्नुपर्छ होला। अब यहाँ म समयभन्दा 4 मिनट म अगाडि गएछु है। अब 5-6 मिनटमा भ्याउँछु। तपाईँले सर लेख्नुहोस् कुन कुन कुराले गर्दाखेरि तपाईँ र मलाई प्रभु यीशु मसीहको आगमनको विषयमा, दोस्रो आगमनको विषयको कुरा यहाँ बताएको कुरा। प्रभु यीशु मसीह आउँदा आउँदै आज हामीलाई साहस हुनुपर्छ। यो बीच खण्ड पढौँ त, लाउनुहोस् त। पहिलो यूहन्ना 2 अध्यायको 28 पद, पहिलो यूहन्ना 2 अध्यायको 28 पद, उहाँ आउँदाखेरि हामीलाई हिम्मत होस् अथवा साहस होस्। ल पढ्नुहोस्, पढ्नुहोस्।
उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस्।
उहाँ देखा पर्नुहुँदा अब साहस हुने कुरा के के साहस हुने कुरा आउनु सबभन्दा पहिलो कुरा चाहिँ भय मान्नु, डर मान्नु। बाइबलमा लेखिएको छ हितोपदेश 14 अध्यायको 26 पद, उहाँको भय नै हामीलाई ठुलो साहस हो, साहस होस् भनेर लेखिएको छ है। सबभन्दा तपाईँहरू मैले डर भएको जीवनमा जिउनुपर्छ। जब प्रभुलाई चिनिसकेपछि, यो 10वटा कुरामा रहिसकेपछि तपाईँहरू म चाहिँ सबभन्दा पहिला डर भएको जीवन तपाईँले मैले जिउनु पर्नेछ। हितोपदेश 14 अध्यायको 26 पद पढ्नुहोस् त।
परम प्रभुको भय मान्नाले
हेर्नुहोस् त, परमप्रभुको भय मान्नाले
बलियो भरोसा हुन्छ।
बलियो भरोसा पो हुँदो रहेछ। परमप्रभुको भय मान्नाले के हुँदो रहेछ? बलियो भरोसा हुँदो रहेछ। भएको जीवन जिउनु पर्यो, पापबाट अलग हुनु पर्यो, पापबाट तपाईँहरूमा विजय हुनु पर्यो। परमेश्वरमा भएको जीवन राख्यो भने तपाईँहरू मलाई बलियो साहस हुने कुरा कहिले के रहेछ? पहिलो कुरा भय राख्ने कुरा रहेछ। दोस्रो कुरा प्रेममा सिद्ध हुनु, परमेश्वरको प्रेममा सिद्ध हुनुपर्ने कुरा है। जसरी प्रभुले प्रेम गर्नुभयो त्यस्तै कुरा हामीले एकअर्कालाई प्रेम गरेर सिद्ध भएको कुराले दोस्रो के हुने रहेछ? तपाईँले मलाई प्रभु यीशु मसीहको आगमनमा दोस्रो साहस मिल्छ भन्छ। पहिलो यूहन्ना 4 अध्यायको 17 पद पढ्नुहोस्। पहिलो यूहन्ना 4 अध्यायको 17 पद, पहिलो यूहन्ना 4 अध्यायको 17 पद।
न्यायको दिनमा हामीलाई साहस होस् भनेर
न्यायको दिनमा हेर्नुहोस् त, न्यायको दिनमा हामीलाई साहस होस् भनेर
यसैमा हाम्रो प्रेम सिद्ध पारिएको छ।
प्रेम सिद्ध त परमेश्वर प्रेमको सिद्ध त यसैमा पारिएको छ। त्यसकारण तपाईँहरूमा प्रभुको प्रेममा सिद्ध हुनुपर्छ, तब मात्र यो हामीलाई न्यायको दिनमा हामीलाई साहस हुन्छ। हेर्नुहोस् त, साहस हुने दुईटा कुरा हैन। अनि पवित्रताको जीवन, तेस्रो कुरा चाहिँ पवित्रताको जीवन। हामीलाई थाहा छ पहिलो यूहन्ना 3 अध्यायको 3 पद, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देखा पर्नलाई हामीले यो आशा राख्ने मान्छेले कस्तो जीवन जिउनु पर्छ रे? पवित्रताको जीवन जिउनु पर्छ। पहिलो यूहन्ना 3 अध्यायको 3 पद, उहाँमा हेर्नुहोस् त, उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ,
अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ।
शुद्ध पवित्रताको जीवन अथवा शुद्ध पार्ने जीवन यहाँ राख्नुपर्छ। अनि उहाँसित टाँसिरहेको जीवन हुनुपर्छ। चौथो कुरा है। अब उहाँ आउँदा साहस हुने कुरा चाहिँ नि पहिलो कुरा हामीले के हेऱ्यौँ? भएको जीवन राख्नु ठुलो साहस हो भनेछ। दोस्रो कुरा हामीले के हेऱ्यौँ? प्रभुको प्रेममा सिद्ध बन्दै जाने कुरा। अनि तेस्रो कुरा आज हामीले के हेऱ्यौँ? पवित्रताको जीवन अथवा शुद्ध हुने कुरा हामीले तेस्रो कुरा। चौथो कुरा आज हामीले के हेर्दा उहाँसँग टाँसिरहेको जीवन रह्यो के है। दोस्रो सामुएल 20 अध्यायको 2 पदमा पढ्यो भने है, कति मान्छे सेवाको पछि लाग्यो भन्छ इजरायलीहरू, कति मान्छे छन् यहुदाको कुलका मान्छेहरू चाहिँ दाउदको पछि, दाउदको राजासँग टाँसिरह्यो भन्छ। तपाईँहरूमा अब टाँसिरह क्लेम गरेको जीवन तपाईँहरू मेरो हुनु पर्यो है। दोस्रो सामुएल 2 अध्याय 20 अध्यायको 2 पद त नपढ्नुहोस्, व्यवस्था 4 अध्यायको 4 पद पनि त्यहाँ पढ्नुभयो भने उहाँसँग हाम्रो टाँसिरहेको जीवन है। बर्नबासले पनि आज त्यहाँ एन्टिओकमा आएर उहाँसँग टाँसिरह भन्ने उसले सल्लाह दिइरहेको छ। चौथो कुरा चाहिँ टाँसिरहने कुरा है। अनि पाँचौँ कुरा के छ? विश्वासलाई पक्रिरहने कुरा है। प्रभु दास पावलले भन्दैछ दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा पढ्नुहोस् त, मैले विश्वासलाई पक्रिराखेँ भनेर भनेको। अनि उसले धार्मिकताको मुकुट, हेर्नुहोस् त, साहस हुने कुराहरू त अर्को कुरा के रहेछ? विश्वासलाई पक्रिरहनु। तपाईँहरूले भन्न सक्नुहुन्छ अब है, कति कुराले आज हामीलाई साहस हुने रहेछ भन्ने कुरा। त पढ्नुहोस् ल, पढ्नुहोस् त।
मैले असल लडाईँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
मैले असल लडाइँ लडेको छु, मैले एउटा दौड पुरा गरेको छु, विश्वासको रखवाली गरेको छु, विश्वासलाई पक्रिरहेको छु हैन। त्यहाँ यो कुरा लेखिरहेको छ। पहिलो तिमोथी 3 अध्यायको 9 पदमा आखिर भागमा पढ्ने भने है, त्यहाँ विश्वासलाई पक्रिराख्ने कुरा बताएको छ। प्रकाश 2 अध्यायको 25 पदमा जो तिमीसँग छ त्यसलाई तिमीले पक्रिराख भनिरहेको छ। अनि त्यस कारणले गर्दाखेरि प्रभु यीशु मसीहले भन्नुभयो होइन, पृथ्वी तलमा के प्रभु यीशु मसीह आउँदाखेरि है के विश्वास मानिसमा विश्वास पाइएला भन्ने अर्थ के भन्दाखेरि विश्वासलाई पक्रिनै पर्ने कुरा रहेछ। यो चाहिँ एउटा हामीलाई तपाईँहरू मलाई हिम्मत हुने साहस हुने कुरा चाहिँ कतिवटा कुरा रहेछ यो 5वटा होइन।
पाँचवटा भनेपछि अब उहाँको आगमनको बाटो हेरिराख्ने जीवन हुनुपर्ने रहेछ है। उहाँको आगमनलाई प्रतीक्षा गरेर बस्ने, उहाँको बाटो हेरिराख्ने भन्छ। पढ्नुहोस् तीतस 2 अध्यायको 13 पद पढ्नुहोस् त। तीतसको पुस्तक 2 अध्यायको 13 पद लेख्नुहोस् है जवान छोराछोरीहरू। तीतस 2 अध्यायको 13 पद।
त्यस धन्य आशाको
त्यस धन्य आशाको
र हाम्रा महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको
महान प्रभु येशू ख्रीष्टको,
महिमापूर्ण आगमनको बाटो हेर्दै
हेर्नुहोस् त, महिमापूर्ण आगमनको बाटो हेर्दै के गर्नु पर्ने?
जिउनु पर्छ।
उहाँको बाटो हेर्दै जिउनु पर्ने। वेटिङ भन्दैछ, वेट भन्दैछ। उहाँको महिमापूर्ण बाटो हेर्दै हामीले बाटो हेर्दै के गर्नुपर्छ अरे? हामीले जिउनु पर्छ। उहाँको महिमापूर्ण बाटो हेरेर उहाँ हामी जिउनुपर्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। अनि हामी यहाँ परमेश्वरको वचनमा हामी उहाँको बाटो मुक्तिको काम पुरा गर्नुपर्छ। तपाईँहरू मैले अब हेर्नुहोस् है, अब हाम्रो छैटौँ कुरा के छ? मुक्तिको कामलाई पुरा गर्ने। फिलिपी 2 अध्यायको 12 पद के भनेको छ? प्रभुदास पावलले भन्दैछ है, अब उसो मुक्तिको कामलाई पुरा गर भनेर भनिदिएको छ है। मेरो उपस्थितिमा मात्र होइन, मेरो अनुपस्थितिमा पनि तिमीले मुक्तिको कामलाई पुरा गर्दै जानु।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन,
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र होइन,
तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर।
अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै मुक्ति काम पुरा गर्ने मान्छेले आज प्रभु यीशुको आगमनमा त्यसले साहस हिम्मत पाउँछ। अनि अर्को कुरा छ है, उहाँको इच्छालाई पुरा गर्नु। दाउदले कसरी इच्छा पुरा गरे भन्छ? परमेश्वरको इच्छा पुरा गरेर सुते भन्छ। परमेश्वरको इच्छा पुरा गर्दै रहनु पर्ने कुरा छ है। आठौँ कुरा। नौौँ कुरा छ नि, उहाँको वस्त्रलाई जोगाइराख्नु रे के है, उहाँको वस्त्रलाई के गर्नु? जोगाइराख्नु भन्छ होइन। प्रकाश 16 अध्यायको 15 पदमा लेखिएको छ, दोस्रो कोरिन्थी 5:3 पदमा लेखिएको छ, वस्त्रलाई जोगाइराख्नु पर्ने कुरा हो होइन। अनि अन्तिम पद के रहेछ? वस्त्रलाई जोगाइराख्नु पर्ने रहेछ होइन। यो कुराहरू सब लेख्नु भयो होइन, थाहा भयो नि अब कुरा त होइन। त्यसले गर्दाखेरि अब हामी अर्को कुरा त हेर्नै पाएनौँ, किनभने शरममा नपर्ने कुराहरू है, पाप गर्दै रह्यो नि त। आदम र हव्वाले पाप गरे, अनाज्ञाकारी भयो। प्रभु यीशु मसीह खोज्दै परमेश्वरले आदमको बाटीमा खोज्दै आउँदाखेरि उनीहरू त त्यो शरमले किन लुकिस् भन्दा त तपाईँ आउनुभएछ डर लाएर म शरममा लाएर लुकेँ भने त्यस्तो अवस्था आउँछ। त्यसले गर्दाखेरि शरममा नपर्नको निम्ति पनि धेरै कुराहरू थियो, त्यो हामी हेर्नै पाएनौँ है। अब यो 10वटा कुरालाई याद गरौँ। पहिलो कुरा त पश्चाताप हुनुपर्छ, नयाँ जन्म पाएको हुनुपर्छ। नयाँ जन्म पाएको मान्छेले यो प्रभु यीशु मसीहमा यो 10वटा कुराको अनुभव गर्छ। 10वटा कुराको अनुभव गरेपछि प्रभु यीशु मसीहमा आउँदाखेरि साहस हुने कुरा, ती कुराहरू जतिवटा लेखिएको कुराहरू त्यसमा रहनुपर्छ। तब आज हामीले साहस पाउँछौँ। प्रभु यीशु मसीह आउँदा अनि हामी के हुनु पर्छ? शरममा पर्नु पर्दैन है। अब भुल त्रुटिमा क्षमा दिनुहोस्। अब यसलाई छोटो विचार त भन्न मिलेन है। अब यसमा चाहिँ प्रभुले।